Addiction is a disease, it's not a crime or not even a parenting error. परिवारको कारणले भन्ने कुराहरू अथवा प्यारेन्टिङको चाहिँ रङ प्यारेन्टिङले चाहिँ एडिक्सनमा मान्छे फस्ने यताउता भन्ने चाहिँ यही नै हो भन्ने चाहिँ होइन, म मान्दिनँ यो कुरालाई। यो 200 चान्चुन सुधार केन्द्र तुरुन्तै सबै कुराहरू बन्द गर्ने कुरातिर लाग्यो। यसलाई गृह मन्त्रालय अन्तर्गत राखेर त भएन नि त। हेल्थ सम्बन्धीको समस्या भएपछि त हेल्थ मिनिस्ट्रीतिर जानु पर्यो, सरकारबाट ट्रेनिङ त हुनु पर्यो एभ्री टाइम क्या। जिल्ला जिल्लामा किल्ला गाड्नु पऱ्यो क्या यो कुराको। गृहले दिनुपर्ने सुविधाहरू, गृहले एउटा मोनिटरिङ गर्ने कुराहरू छ, त्योभन्दा बाहिरको कुराहरू त गृहले पनि बुझेको छैन जस्तो लाग्छ मलाई। उसलाई खानुभन्दा अगाडि थाहा छ कि चिज गलत हो भनेर क्या। I am the last person to know that I am an addict. A journey of 1000 miles begins from first step भन्छ नि। हजारौँ माइलको यात्रा गर्नु छ भने पहिलो पाइला त तिमीले चाल्नु पऱ्यो नि त।
हजुर, चाल्नु पर्यो।
तर addiction is a disease, not a crime, it's not a parenting error.
नमस्ते, this is D. तपाईँहरूलाई म स्वागत गर्न चाहेँ मेरो रिकभरी पडकास्ट ट्रिपल स रिकभरी स्टोरिजमा। र आज हामीसँग हुनुहुन्छ एकदमै प्रिय दाई नागेश दाई, गोल्डन गेटको फाउन्डर हामी सामु हुनुहुन्छ। दाई, तपाईँलाई welcome to the show and privilege to have you on my podcast दाई।
धन्यवाद भाइ।
Very for the first time in
After long encounter, धेरै समयपछि धन्यवाद भाइ है।
ल हजुर दाई,
भाइले यसरी बोलाएर मलाई यो स्टेज, यो प्लेटफर्म दिनुभयो, आफ्नो केही कुराहरू सेयर गर्न, जानेको सिकेको कुराहरू जनतासम्म, पब्लिकसम्म, घर घरमा पुर्याउने मौका दिनुभयो। त्यसको लागि चाहिँ मेरो भाइलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद दाई। अनि तपाईँको तर्फबाट छोटो इन्ट्रोडक्सन आफ्नो कसरी तपाईँले अब प्रस्तुत गर्न चाहनुहुन्छ तपाईँ आफूलाई?
मेरो नाम चाहिँ नागेश हो है। अनि म चाहिँ ललितपुर, जावलाखेल ललितपुर बस्छु। अनि विगत 15 वर्षदेखि भैँसीपाटीमा गोल्डन गेट सुधार केन्द्र सञ्चालन गर्दै आइरहेको छु। एज अ फाउन्डर मेम्बर हो म त्यहाँको। अनि plus I have been working in this field since 17 years. So that's it.
एकदमै राम्रो जर्नी। अनि तपाईँको त अब यो क्षेत्रमा काम गरेको 17 वर्ष भनेको त चान्चुने वर्षहरू त होइन, होइन?
होइन होइन होइन,
भनेको मतलब तपाईँसँग यसको राम्रै अनुभव, यहाँको तिता मिठा पक्षहरू होइन, र आफ्नै पनि रिकभरीमा होइन कति तिता मिठा अनुभवहरू र हाम्रो यो क्षेत्रमा कति कमी कमजोरीहरू हामीले औँल्याएका सुधार्नुपर्ने होइन, त्यो त तपाईँलाई राम्रै, तपाईँ त त्यससँग एकदमै राम्रै जानकार हुनुहुन्छ नि त, एकदमै फ्यामिलियर हुनुहुन्छ।
पक्ष हजुर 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 यस।
Not only the circumstances अथवा भनौँ त्यो सर्टेन पक्षहरू, फेसेसदेखि लिएर प्लेसेसदेखि होइन, सबै कुराहरू तपाईँ त एकदमै फ्यामिलियर हुनुहुन्छ। अब त्यतातिर जानुभन्दा पहिला मैले कसरी सुरु गर्न चाहेँ भने, अब तपाईँको करिब करिब 18औँ वर्षको रिकभरी जर्नीमा आउँदाखेरि हुँदाखेरि यसमा अगाडि बढिरहनु हुँदा तपाईँले फर्किएर पुरानो दिनहरू हेर्नुभयो भने आफूलाई कस्तो रूपमा पाउनुहुन्छ? आज जे छौँ त्यो त छँदैछौँ, अघि भनिहाल्नुभयो होइन इन्ट्रोडक्सनमा पनि, तर फर्किएर ती पुराना वर्षहरू पुराना दिनहरू हेर्दा आफूलाई कुन रूपमा पाउनुहुन्छ? र त्यही क्रममा यो पनि जोडिदिनु पऱ्यो तपाईँले कि गोल्डन गेटको जन्म कसरी भयो?
धन्यवाद है भाइ, कस्तो हेभी क्वेसन हो क्या यो। अनि मैले चाहिँ अगाडि कति अगाडि बढ्छु भनेर त मैले सोचेको त आजसम्म पनि छैन। हिजोको दिनमा म कस्तो थिएँ र आज कस्तो छु त्यही कम्पेरिजन छ मेरो। I want to be better than my yesterday, that's it. तर विगतको दिनहरू खोताल्ने हो भने विगतको दिनबाट चाहिँ म आज अलिकति लाइफस्टाइल, आफ्नो जिन्दगी, आफ्नो सोच, आफ्नो विचार, आफ्नो धारणाहरू चाहिँ अलिकति क्लियरली बुझ्न सकेको छु आजको दिनसम्म चाहिँ होइन। अनि गोल्डन गेट कसरी स्टार्ट गर्यो भने त अब कस्तो छ भने यो चाहिँ अर्कै खालको जर्नी छ क्या गोल्डन गेटको चाहिँ। म जुन ठाउँ एरियामा बस्थेँ त्यो ठाउँको एउटा मान्छेले सुधार केन्द्र चलाउँथ्यो। अनि पछि चाहिँ कस्तो भएको थियो भने उनीहरू खाएर सुधार केन्द्र चलाइराखेको छ। एउटा यस्तो यस्तो संस्था छ दाइ, त्यो संस्थामा चाहिँ मेन मेन मान्छेहरू जसले चाहिँ संस्था सञ्चालकहरू छ उहाँहरू आफै खानुहुन्छ, आफै भित्र खानुहुन्छ, अनि आफै चाहिँ झुलेर सुतेर बस्नुहुन्छ।
अनि यस्तो छ त स्थिति भनेर चाहिँ त्यहाँ टोलमा गाउँमा एभ्री डे चाहिँ साथीभाइहरू, आफ्नो पनि साथीभाइहरू त्यही संस्थामा बसेको, अनि त्यस्तो त्यस्तो कुराहरू सुन्दै गएपछि अनि हामी एउटा टिम बनाएर संस्थालाई कारवाही नै गर्नुपर्छ अब यस्तो संस्था, कि म भर्खर अर्ली फेजेसमा थिएँ, मेरो रिकभरीको अर्ली स्टेजमा थिएँ।
हजुर
अनि त्यो टाइममा जोस जाँगर एकदमै त्यो म चाहिँ जे पनि गर्न सक्छु भन्ने टाइपको एउटा यङ चाहिँ ब्लड जस्तो थट्सहरू थियो।
हजुर हजुर
अनि त्यो क्रममा चाहिँ हामी त्यो संस्थामा गएर त्यहाँको डाइरेक्टरलाई, त्यहाँको फाउन्डरहरूलाई कारवाही गर्ने जस्तो गरेर अनि उनीहरूलाई त्यहाँको चौकीसम्म लगेर होइन, अनि त्यसरी चाहिँ धेरै अब यो लामो छ, अब त्यहाँ प्रशासनसँगको लडाइँ छ छुट्टै, अनि त्यहाँको भित्रको त्यहाँ स्थिति छ त्यहाँ छुट्टै, फेरि आफूले संस्था चलाउँछु भनेर आँट गर्न पनि नसकेको, भर्खर आफै रिकभरिङ स्टार्टिङ लेभलको मान्छे हो, अनि एउटा रिह्याबै चलाउन सक्छु म भन्ने त्यो सोच छैन।
हजुर।
एज अ एउटा चाहिँ भोलिन्टरली चलाउन सक्छु, तर एज अ चाहिँ मेन लिड गर्न चाहिँ सक्दिनँ होला भन्ने पनि थियो होइन। त्यहाँ फाइनेन्सियल कुराहरू आउँथ्यो, घरबाट चाहिँ अब संस्था चलाउनलाई अलिअलि के रकमहरू चाहियो होइन, अनि संस्थालाई चाहिँ सस्टेन गर्नको लागि कुराहरू, अनि विश्वास पनि छैन, केही कुरा पनि नमिलेको अवस्थामा त्यो स्थितिबाट चाहिँ मैले गोल्डन गेट सुरु गरेँ। म लगायत मेरो साथीभाइहरू सबै मिलेर चाहिँ त्यो स्थितिबाट चाहिँ गोल्डन गेट सुरु गरेको।
धेरै राम्रो कथा छ गोल्डन गेटको होइन त। मैले धेरैचोटि सुन्ने मौका पाएँ गोल्डन गेटको। अस्ति पनि तपाईँले मायाले बोलाइदिनु भयो, त्यहाँ पनि थोरै सुन्ने मौका पाएँ गोल्डन गेटको बारेमा। त्यही भएर अरूले पनि जानोस्, बुझोस्, थाहा होस् एटलिस्ट कसरी भएको रहेछ यो संस्थाको। हुन त त्योभन्दा अगाडि पनि एक्जिस्ट गर्थ्यो, तर यो जेनेरेसनको गोल्डन गेट कसरी सुरु भयो भन्ने कहानी।
यो
अनि दाइ अब त्यसमा लिडरसिपको कुरा पनि आयो, लाइफस्टाइलको कुरा पनि आयो। लाइफस्टाइल चाहिँ अब तपाईँले भन्नुभयो भने त म हिजोको मान्छेभन्दा आज कसरी राम्रो हुन सक्छु अथवा कसरी राम्रो गरिरहेको छु, त्यो खालको एउटा चेतनाको विकास अथवा त्यो खालको लाइफस्टाइल अभ्यास चाहिँ भइरहेको छ नि त अहिले होइन। अब कहाँ के बिगारे, के के राम्रो भयो भन्दा पनि हिजोको हर क्षणमा म कसरी राम्रो गर्न सक्छु, कसरी राम्रो हुन सक्छु एज अ ह्युमन भन्ने नै त हो नि होइन दाइ।
हो
त्यस्तै डी बिकमिङ ह्युमनको सिद्धान्त पनि त्यसरी नै आएको हो।
हो हो
म फेरि आफ्नै कुरा गरे जस्तो भयो थोरै, तर जोडिहाल्न चाहेँ किनकि मैले पनि कुनै पोइन्टमा चाहिँ यस्तो सोचेँ, 2018तिरको कुरा हो यो चाहिँ।
हो
मैले बिकमिङ ह्युमन र डी the vision चाहिँ as a email signature use गर्थेँ क्या पहिला पहिला, त्यो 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 पोइन्टमा 2018तिर।
ओके
किन त्यो अब हामी अब यही जर्नीमा, रिकभरी जर्नीमा हुँदाखेरि बिस्तारै त्यो ग्रेजुअल्ली तपाईँको हाम्रो मेन्टल्ली डेभलपमेन्ट त भइरहेको हुन्छ नि त होइन, अलिकति सकारात्मकतिर अगाडि बढिरहेको। त्यही क्रममा चाहिँ अनि कसरी चाहिँ राम्रो गर्न सकिन्छ त, कसरी राम्रो हुन सकिन्छ त, द भिजनले चाहिँ त्यही उद्देश्य केलिनु उडेछिनु चन्द्र एक नै जनाउँछ।
हो
अनि बिकमिङ ह्युमनमा चाहिँ मैले यसलाई चाहिँ एउटा लाइफस्टाइलको रूपमा चाहिँ बिल्ड गर्नु पऱ्यो, अगाडि लानु पऱ्यो। म हर क्षण प्रतिक्षण कसरी राम्रो गर्न सक्ने रहेछु त, त्यसरी जाउँ न त भनेर मैले सोचेको थिएँ कि ब्याक इन 2018-19तिर। अनि धेरै पैसामा तपाईँको 2022तिरसम्म सिग्नेचरको रूपमा मात्र रह्यो क्या त्यो। यसरी एउटा लाइफस्टाइल अथवा प्र्याक्टिसको हिसाबमा चाहिँ मैले अगाडि लगिनँ, थिन त थियो, आइडिया थियो, तर त्यो सिग्नेचरको रूपमा मात्र रह्यो। अनि पछि चाहिँ एक्जिक्युट गर्ने मौका पनि पाइयो भनौँ न, अहिले त्यतैतिर छु, त्यही जर्नीमा छु। अब दाइ अनि तपाईँले त्यो टाइममा अब कारवाही त गरियो होइन, नराम्रो हातबाट जुन एउटा नराम्रो फोर्सले चाहिँ रन गरिरहेछ, रिह्याब लिड गरिरहेछ, त्यहाँबाट त्यसलाई मुक्त गरेर राइट पाथमा लानुपर्छ भन्ने त छँदैछ।
छँदैछ,
तर आफ्नो त्यो यङ एज अनि रिकभरीको पनि अर्ली फेज, त्यसले गर्दाखेरि त्यो खालको कन्फिडेन्ट पनि छैन कि म आफै रन गर्छु, लिड गर्छु भन्ने, किनकि एक्सपिरियन्स त छँदै छैन होइन। अब त्यो कन्फिडेन्ट पनि छैन त्यति बेला, त्यो कन्फिडेन्स लेभल पनि त्यो खालको नभइसकेको अवस्थामा तपाईँले कसरी नै कसरी अब कुनै न कुनै रूपबाट अगाडि बढाउनु नै भयो। अब फाइनेन्सियली घरबाट सहयोग लिँदै एज अ टिम साथीभाइहरूसँग हातौँलो गर्दै अगाडि आउनु नै भइहाल्यो। तर त्योभन्दा पनि मैले अब त्यो लिडरसिपकै कुरामा चाहिँ जोड्न चाहेर जोडेर अहिले यस्तो संस्था त धेरै छ होइन त, सबैको भोलिसन एकदम राम्रो छ।
छ,
मैले यो भनिनँ कि उनीहरू चाहिँ यताउता दायाँ बायाँ गर्नको लागि आएको, किनकि त्यसरी बुझ्छन्, त्यसैले पहिला नै प्रस्ट्याउन चाहेँ कि होइन।
राम्रो छ,
सबैको भोलिसन इन्टेन्सन एकदम राम्रो हो कि हामी जस्तै दुर्व्यसनीमा रहेको मान्छेहरूलाई सुधार्छौँ, राम्रो बाटोमा ल्याउँछौँ, दुर्व्यसनी मुक्त गराउँछौँ भन्ने विचार त धेरै राम्रो उत्तम विचार हो नि त। तर कहीँ न कहीँ लिडरसिपको क्वालिटी, स्किल्स होइन, मेन्टरसिपको कुराहरू र अब त्यो नलेज, त्यो स्किल्सको लागि त फेरि कुनै न कुनै रूपबाट या त भनौँ गभर्मेन्टको तर्फबाटै होइन, अथवा भनौँ त्यही प्रकारको संस्थाहरू हुनु पऱ्यो जसले चाहिँ रिह्याब सेन्टरहरू सञ्चालकहरूलाई चाहिँ एम्पावर गर्ने भनेर त्यो हेतुले रन गर्नुभएको छ। त्यो सहारा, त्यो खालको बाटो देखाउने पथ प्रदर्शकहरूको त जरुरी छ होइन।
एकदमै।
अहिले मैले फेरि फेरि पनि दोहोऱ्याउन चाहेँ, एक्जिस्टिङ सेन्टरहरूलाई मैले चाहिँ तपाईँहरू चाहिँ गलत रूपमा चलाउँदै हुनुहुन्छ, तपाईँहरू जान्नुहुन्न भन्नु खोजेको होइन कदापि पनि होइन।
होइन होइन, हामी त भन्नै सक्दैनौँ।
तर यो कुराको लिडरसिपको कुरामा आउँदा चाहिँ लिडरसिपले त एक प्रकारको प्रभुत्व जमाउनु पर्ने हो। अनि त्यो लिडरसिप त अब तपाईँको कसरी त्यसरी दलदलमा फसेको अथवा भनौँ कुनै पनि एउटा कमजोर अवस्थामा रहेको मान्छेहरूलाई म जस्तै अगाडि कसरी लान सक्छु, उनीहरूको लाइफ कसरी अपलिफ्ट गर्न सक्छु भन्ने नै त हो लिडरसिपको भूमिका, रोल होइन। भनेपछि मलाई कता कता के पनि फिल हुन्छ, किन फिल हुन्छ भने कम्युनिटीबाट फेरि फिडब्याक त आइरहन्छ नि त। होला हामी एजुकेट गराउन पनि पछि पऱ्यौँ होला कम्युनिटीलाई, त्यो आफ्नै ठाउँमा छ। तर लिडरसिपको दृष्टिबाट हेर्नु हुँदाखेरि तपाईँलाई चाहिँ हाम्रो एक्जिस्टिङ सेन्टरहरूमा यसको त्यो एउटा क्वालिटी के लिडरसिपको क्वालिटी कतिको पाउनुहुन्छ र हामी सबैले त्यसलाई समेट्न मजाले जति रूपमा हुनुपर्ने हो, जुन स्ट्यान्डर्डमा हुनुपर्ने हो त्यो रूपमा भइरहेको जस्तो लाग्छ लाग्दैन? अलि लामै भयो प्रश्न।
प्रश्न एकदम गहिरो छ भाइको प्रश्न होइन, इन्ट्रेस्टिङ पनि छ है। अनि म चाहिँ एउटा सुधार केन्द्र सञ्चालक, अनि तितो मिठो सम्झनाहरू, तितो मिठो पलहरू छ, तितो मिठो यादहरू छ होइन, अनि डरलाग्दो त्यो एक्सपिरियन्सहरू पनि छ होइन। अनि हाम्रो कन्टेक्स्टमा एउटा एक्सपिरियन्स भनेको चाहिँ विगतको दिनको गल्तीहरू चाहिँ आज जुन समेटेर हामीले अगाडि बढिरहेको छौँ त्यो नै रहेछ एक्सपिरियन्स होइन। अब लिडरसिप, संस्था, सुधार केन्द्र होइन, अब एउटा सुधार केन्द्र चलाउने व्यक्ति, फेरि यो कुरा चाहिँ अब अलिकति चाहिँ कसैलाई नेगेटिभ नजाओस् होइन, एउटा सुधार केन्द्र चलाउने व्यक्ति चाहिँ के बेसिसमा सुधार केन्द्र चलाउने त उसले, what are the criterias, कुन चाहिँ मान्छेले चाहिँ सुधार केन्द्र चलाउने त भन्ने कुराहरू पनि एकदम इम्पोर्टेन्ट छ कि अहिलेको कन्टेक्स्टमा नेपालमा चाहिँ, नेपालको कन्टेक्स्टमा चाहिँ त्यो मैले ड्रग्स खान छोडेँ, मलाई थाहा छ कसरी भित्र मान्छेलाई राख्ने भन्ने सोच र अलिकति चाहिँ घर एउटा पाएर, एउटा जग्गा जमिन पाएर त्यहाँबाट स्टार्ट गर्छु भन्नुभन्दा पनि आफू क्यापेबल हुनु जरुरी छ क्या।
हो हो हो।
म चाहिँ मैले भित्र सुधार केन्द्र चलाइसकेपछि कतिजना दाजुभाइ दिदीबहिनीको आशले हुन्छ नि, कत्रो सङ्घर्ष गरेर पैसा तिरेर समय खर्च गरेर उसले आफ्नो मान्छेलाई चाहिँ सुधार केन्द्रमा ल्याउँछ होइन। अब उसको इन्टेन्सन चाहिँ मेरो मान्छे चाहिँ अब चाहिँ सोसलाइज छैन, अब ऊ सोसाइटीमा चाहिँ हामीसँग चाहिँ अलिकति कम्फर्टेबल छैन, सोसाइटीमा कम्फर्टेबल भएन, अलिकति एन्टी सोसलाइज टाइपको भयो भनेर सुधार केन्द्र ल्याइन्छ एडिक्सनको शिकार भएको भएर। अनि यो एडिक्सन भनेको त के हो त? यो त मेन्टल हेल्थ डिजिज हो according to WHO, World Health अर्गनाइजेसनको उसबाट त होइन। अनि यो मेन्टल हेल्थ डिजिज भइसकेपछि addiction is a disease, it's not a crime or not even a parenting error. यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। एडिक्सन भनेको चाहिँ डिजिज हो, यो रोग हो होइन, यो चाहिँ क्राइम होइन। अनि not even a parenting error, परिवारको कारणले भन्ने कुराहरू अथवा प्यारेन्टिङको चाहिँ रङ प्यारेन्टिङले चाहिँ एडिक्सनमा मान्छे फस्ने यताउता भन्ने चाहिँ यही नै हो भन्ने चाहिँ होइन, म मान्दिनँ यो कुरालाई है। अनि म जस्तै कति दाजुभाइ छ सुधार केन्द्र चलाइरहेको, कतिजनाको चाहिँ एक्सपिरियन्सहरू छ होइन, कतिजनाको चाहिँ घटनाहरू छ होइन। अनि मेरो वरिपरिको मेरो नेपालमा जुन पनि दाजुभाइहरू सुधार केन्द्र चलाइराख्नु भएको छ, सुधार केन्द्रलाई सरकारबाट चाहिँ आएको चाहिँ के छ भन्ने कुराहरू क्या। खै त चाहिँ जस्तै अहिले 200 चान्चुन सुधार केन्द्र छ मानौँ होइन, छ।
हाम्रो अहिले उसमा चाहिँ होइन, तथ्याङ्क अनुसार 200, 200 plus, there are 200 plus rehabilitation center। यो 200 चान्चुन सुधार केन्द्र तुरुन्तै सबै कुराहरू यो भएन त्यो भएन होइन, पब्लिकको थट्स, भाइहरूको कुराहरू अनि हाम्रो प्रोटोकलहरू सबै कुराहरू मिक्स गरेर बन्द गर्ने कुरातिर लाग्यो भने भाइ एक घन्टामा एउटा क्राइम हुन्छ कि हरेक टोलमा। यो रियालिटी हो कि। सुधार केन्द्रले जति मान्छे थमथमाइराखेको छ, जति मान्छेहरूलाई होल्ड गरिराखेको छ, त्यति कुराहरू सरकारले गर्ने काम गरिराखेको छौँ कि हामीले, होइन? अनि सरकारबाट किन केही पनि छैन त भन्दाखेरि चाहिँ यो मेन्टल हेल्थ डिजिज भइसक्यो, यसलाई त स्वास्थ्य मन्त्रालय अन्तर्गत राख्नु पऱ्यो नि त यार, होइन र? It should be according to health ministry हो नि त। यसलाई गृह मन्त्रालय अन्तर्गत राखेर त भएन नि त। हेल्थ सम्बन्धीको समस्या भएपछि त हेल्थ मिनिस्ट्रीतिर जानु पऱ्यो, होइन? अनि गृह मन्त्रालय अन्तर्गत राखिसकेपछि गृहले दिनुपर्ने सुविधाहरू, गृहले एउटा मोनिटरिङ गर्ने कुराहरू छ, होइन? अनि त्योभन्दा बाहिरको कुराहरू त गृहले पनि बुझेको छैन जस्तो लाग्छ मलाई। गृहबाट जो मोनिटरिङको लागि जो खटिएको हुन्छ, जसले चाहिँ सुधार केन्द्रको लागि उहाँहरूको टाइम भनेको 7-8 महिना मात्रै हो अथवा इयर मात्रै हो। अनि उहाँलाई बुझाउँदा बुझाउँदा उहाँले बल्ल बल्ल ए सुधार केन्द्र भने यस्तो चाहिँ रहेछ भनेर बुझ्दा बुझ्दै उहाँ चेन्ज भइसक्छ, होइन? अनि नयाँ मान्छे आउँछ, अरू अरू फिल्डबाट त्यहाँ एपोइन्टेड भएर आएको हुन्छ गृहमा। अब हेल्थमा भयो भने के हुन्छ त? यो त हेल्थ कन्सियस मान्छेहरू मात्रै हुन्छ त्यहाँभित्र, होइन? सबै कुराहरू हेल्थ सम्बन्धीको बुझेको, हेल्थ सम्बन्धीको साइकोलोजी सबै कुराहरू। अनि त्यो फिल्डमा जो मान्छे आए पनि ए एटलिस्ट यो चाहिँ मेन्टल हेल्थ डिसअर्डर रहेछ, डिजिज रहेछ, यसलाई चाहिँ यसरी उपचार गर्नुपर्ने रहेछ नि त भन्ने कुराहरू बुझ्नु पऱ्यो नि त, होइन? अब मैले यसले चाहिँ यहाँ आएर चाहिँ अब पुरा यस्तो बोल्यो उस्तो बोल्यो, तर यो रियालिटी हो। यो आजको दिनमा साना साना भाइ बहिनीहरू डिप्रेसनको औषधि खाने, एन्जाइटीको चाहिँ ऊ हुने, अनि हस्पिटल जाने, काउन्सिलिङ गर्ने, अनि त्यो एडिक्सन भनेको त विभिन्न प्रकारको छ नि त। Sex addiction, gambling addiction, shopaholic, drug addiction, होइन, इन्टरनेट एडिक्सन, गेमिङ एडिक्सन, हरेक प्रकारको एडिक्सन छ नि त। अनि यो एडिक्सनमा फसेको मान्छेको व्यवहार चाहिँ बानी र व्यवहारमा समस्या आउने भएर चाहिँ रिह्याबभित्र जुन प्रोग्रामहरू हुन्छ, कसैले टिसी प्रोग्राम भन्छ, होइन, थेरापेटिक चाहिँ कन्सेप्ट कम्युनिटी भन्छ, होइन, कसैले चाहिँ एलसिसी भन्छ, कसैले के प्रोग्राम भन्छ, आफूले आफ्नो सक्दो प्रयास गरेर हो नि त हाम्रो दाजुभाइहरूले, दिदीबहिनीहरूले। अनि यो प्रोग्राम चलाउनको लागि कतिको क्यापेसिटी चाहियो, कतिको शिक्षा चाहियो, कतिको ट्रेनिङ चाहियो। म त एक एक महिनामा चाहिँ ट्रेनिङ हुनुपर्छ भन्छु। सरकारबाट ट्रेनिङ त हुनु पऱ्यो एभ्री टाइम क्या। सेलेक्टेड 5वटा रिह्याब होइन नि त, 5वटा रिह्याबलाई मात्रै मैले लिएर आएँ भने 5वटा रिह्याबले मात्रै ट्रेनिङ गर्न पाएर त भएन नि त। रिह्याबलाई त 200 चान्स हुन्छ, जिल्ला जिल्लामा किल्ला गाड्नु पऱ्यो क्या यो कुराको, एडिक्सनको बारेमा घर घरमा पुग्नु पऱ्यो क्या। यो डिजिज, यो रोग हो आमा, फलानाको छोराले तपाईँको छोरा बिगाडेको होइन। मैले ड्रग्स खानुभन्दा अगाडि मैले हर्लिक्स भनेर ड्रग खाएको हो त। हामी कसैले पनि एउटा सिम्पल मेरो लजिक, सिम्पल कुरा, मेरो रियालिटी, मैले फर्स्ट टाइम सिगरेट खाँदाखेरि म मेरो घरबाट 1 किलोमिटर टाढा गएर लुकेर खान्थेँ नि त, हल्स खान्थेँ, चुरोट खान्थेँ, लुकेर खान्थेँ, घर पुग्दा गनाउँछ होइन, ताल पऱ्यो होइन, पात सात दल्ने होइन। किन भन्दा मलाई खानुभन्दा अगाडि थाहा छ कि यो कुरा गलत हो भनेर क्या। हामीले पहिला इजी टेक गरेर खाएको मात्रै हो क्या, होइन र भाइ? कोही व्यक्तिले रक्सीको ग्लुकोज भनेर रक्सी खाएर एडिक्सनमा फस्या हो त? मैले ग्लुकोज खाएको हो अनि पछि पो 1.5 वर्षपछि पो थाहा भयो त यार यो त रक्सी रहेछ भनेर त होइन नि त। उसलाई खानुभन्दा अगाडि थाहा छ कि चिज गलत हो भनेर क्या। अनि यो कुरा चाहिँ उसलाई खानुभन्दा अगाडि थाहा छ, उसको परिवारले, उसको समाजले थाहा पाइसक्यो, तर उसले एक्सेप्ट गर्दैन क्या। I am the last person to know that I am an addict भन्छ नि, म अन्तिम मान्छे हो क्या। जब सबले थाहा पाएर सबैबाट छिछि दूर दूर भइसक्छ, सबैतिरबाट चाहिँ त्यो एउटा चाहिँ बिचमा पर्खा लागिसक्छ होइन, त्यसपछि बल्ल मलाई थाहा हुन्छ ए म एउटा ठाउँमा पुग्छु, जेलमा पर्छु, अथवा चाहिँ कुनै एउटा चाहिँ घटना घट्छ, मेरो फिजिकली केही भइसकेपछि बल्ल मलाई थाहा हुन्छ कि ए म त यस्तो भइसकेको रहेछ यार, ढिलो भइसक्यो क्या हो भन्ने बल्ल लाग्छ कि। यही हो रियालिटी, सत्य कुरा चाहिँ।
भनेपछि हामी लिडरसिपतिरै फेरि फर्केर आउँदा चाहिँ गभर्मेन्टले यो डिफाइन गरिदिनु पऱ्यो कि रिह्याब सञ्चालन गर्नको लागि के के सर्टेन क्राइटेरियाहरू हुनपर्छ होइन, क्वालिफिकेसन के के हो होइन, एक्सपिरियन्स कतिको हो, यो भन्ने कुरामा तपाईँ सहमत राख्नुहुन्छ?
होइन, क्वालिफिकेसन कतिको हो भन्ने कुरामा म सहमत राख्दिनँ। शिक्षित मान्छेले मात्रै चाहिँ लिडरसिप लिनुपर्छ भन्ने कुरा चाहिँ होइन।
होइन,
यो this is an education without graduation भन्छ नि, you don't have to हुन्छ नि be graduate or you don't have to hold any certificate to take and to give this education क्या। यो शिक्षा लिन र दिन कुनै पनि एउटा चाहिँ सम्बन्धित चाहिँ पत्र अथवा चाहिँ एउटा चाहिँ सर्टिफिकेट होल्ड गरेर चाहिँ होइन कि यो शिक्षा लिन र दिन एकदम सजिलो छ क्या। त्यही भएर त हामी आजको दिनमा चाहिँ हरेक क्षेत्रमा हरेक ठाउँमा सुधार केन्द्र हुनुको कारण के भने उनीहरूले बुझेको छ क्या। अब उनीहरूलाई एउटा राइट गाइडेन्स त चाहियो नि त। म सुधार 99.5% मान्छेहरू चाहिँ एक्स ड्रग युजर अथवा एक्स चाहिँ केमिकल युजरहरू होइन, कुनै न कुनै एडिक्सनमा फसेको मान्छे सुधार केन्द्र चलाइरहेको छ नि त होइन। भनेपछि त्यो मान्छे चाहिँ उसले पनि लाइफ टाइमभरि आफ्नो रिकभरीलाई आफ्नो पोजिटिभिटीलाई लिएर जाने हो नि त। समस्या त ऊमा पनि छ नि त। 5 वर्ष नसा नखाँदैमा त्यो मान्छे ठिक अनि 2 वर्षपछि खाँदैमा त्यो मान्छे गलत त होइन नि त। यो त लाइफ टाइमको जर्नी हो नि त होइन। You will go with this till the end भनेपछि त्यो मान्छे एउटा सुधार केन्द्र सञ्चालक छ अथवा कुनै पनि एडिक्सन सम्बन्धीको एउटा कुनै पनि सेक्टरमा काम गरिरहेको छ भने ऊ यो कुरा सम्बन्धी एकदमै शिक्षित हुनुपर्छ। कस्तो खालको शिक्षित भन्ने कुरा हुन्छ कि यहाँ यो के यो कस्तो खालको समस्या हो होइन। मैले सुधार केन्द्र खोलेँ, मेरोमा नयाँ भाइ लिएर आयो, नयाँ बहिनी लिएर आयो, उसको स्थिति कस्तो हुन्छ त? कि त एग्रेसिभ हुन्छ, कि नेगेटिभ हुन्छ, कि डिमोरलाइज हुन्छ, कि एकदम डिमोटिभेटेड हुन्छ। ऊ नेगेटिभिटीमा अलिकति परिसकेको हुन्छ। प्लस ऊ खुल्ला आकाशमा हिँडेको मान्छे उसलाई चार कोठाभित्र चार पर्खालभित्र थुन्दाखेरि उसलाई अभियसली तपाईँ र मलाई पनि होइन त्यसरी राख्दा आजको दिन पनि यहाँ 5 घन्टा बस्छु भने तपाईँ म पनि बस्दिनँ, यो भएन त्यो भएन भन्न थाल्छौँ नि त हामी। भनेपछि त्यो मान्छे त उसको राइट्सको उसको भित्री कुराको एगेन्स्टमा भयो होइन। सुधार केन्द्रभित्र आइसकेपछि सेल्फ will र गड्स will भन्ने कुराहरू पनि निस्किन्छ त्यहाँ फेरि। सेल्फ will भनेको आफ्नो इच्छा शक्ति चलाउनु, गड्स will भनेको अरूको इच्छा शक्तिमा चल्नु, अरूको सोच अनुसार अरूको डाइरेक्सन अनुसार चल्नु। त्यो म मान्दै मान्दिनँ। मैले मेरो बाबुआमाको त सुनेको छैन, घरमा एउटा थाल त उचालेर राखेको छैन, अनि म यहाँ आएर चाहिँ थाल माझ्ने भाँडा माझ्ने होइन, धेरै कुराहरू आउँछ त्यहाँनिर। त्यो मान्छे नेगेटिभ हुन्छ, उसले चाहिँ गर्ने ऊबाट पहिलोचोटिमै कस्तो खालको रियाक्सन आउँछ त? झगडा गर्न सक्छ, ऊ रिसाउन सक्छ, उसले हाउ गर्न सक्छ। अनि सुधार केन्द्र सञ्चालक पनि त एक्स चाहिँ रिकभरिङ हो, सरी ड्रग युजर हो, सरी होइन, ऊ चाहिँ रिकभरीको पाथमा हिँडिरहेको मान्छे हो, उसलाई पनि रिस उठ्न सक्छ होइन। अब त्यहाँनिर चाहिँ दुईजनाको बिचमा यो मेरो आज यो मेरो जिम्मेवारी हो, यो भाइ यो बहिनी मेरो जिम्मेवारी हो, मैले उसलाई उपचार दिने हो, मैले उसलाई चाहिँ कुनै पनि प्रकारको चाहिँ टर्चर दिने होइन, उपचार दिने हो। उपचार कसरी दिने त, कुन प्रोग्राम अन्तर्गत दिने त, कुन तरिका अन्तर्गत दिने त, यो कुराहरू चाहिँ त्यहाँनिर आउँछ क्या। त्यही भएर सरकारबाट एकदमै फोर्सफुल्ली भए पनि मेरो चाहिँ रिक्वेस्ट 6 महिना 3 महिना 4 महिनामा सुधार केन्द्रहरू अब सबै ठाउँको समेट्न सकिँदैन। काठमाडौँमा मात्रै गऱ्यो भने त टाढा टाढा आउनेहरूलाई गाह्रो हुन्छ। यो चाहिँ अञ्चल अञ्चलमा के छ अहिले, यो प्रदेश प्रदेशमा होइन चाहिँ सुरु गर्नु पऱ्यो।
प्रदेश
त्यहाँको निकायहरूले अलिकति प्रेसराइज गर्नु पऱ्यो, आउनै पऱ्यो। तिमी आउँदैन भने तिमी त्यो क्राइटेरियाभित्र पर्दैन, तिमी बन्द गर तिम्रो सुधार केन्द्र भनेर चाहिँ अलिकति प्रेसराइज गर्नु पऱ्यो नि त होइन।
हो
एक दिनमा चाहिँ बन्ने कुरा होइन नि त, यो त लामो समय लाग्छ नि त। अनि त्यसरी नै प्रेसराइज गरेर भए पनि कसरी हुन्छ चलाउने इच्छा भएको मान्छेलाई। अनि अर्को भनेको सुधार केन्द्र चलाउने चाहिँ बिजनेस होइन, यो बिजनेस होइन। तिमी मान्छे सुधार्छु, म एउटा भाइलाई एउटा बहिनीलाई एउटा साथीलाई नयाँ जिन्दगी दिन चाहन्छु, म नयाँ सोच बोकेर अगाडि बढेको हो भने चाहिँ तिमी सुधार केन्द्र चलाऊ, नत्र भए you can have some other business. रिकभरीमा आएर सुधार केन्द्र चलाउनुपर्छ, यही फिल्डलाई अप्नाउनुपर्छ भन्ने त होइन नि त। You can be a politician, you can be a driver, you can be a pilot, whatever you want you can be, but तिमी आफ्नो काम आफ्नो तरिकाले गर्छौ भने सिरियस भएर गर्नु पऱ्यो क्या। मेरो सुधार केन्द्रमा आएको हरेक भाइको नाम मलाई थाहा हुनु पऱ्यो, हरेक मान्छेको समस्या थाहा हुनु पऱ्यो, उसको समाधानतिर जानु पऱ्यो, इन्भेस्टिगेसन गर्नु पऱ्यो, उसको हिस्ट्री कोट्याउनु पऱ्यो, हरेक कुरा गर्नु पऱ्यो क्या। अब सुधार केन्द्रहरूले अब ढिलो हुन्छ नत्र भोलि 5जना मान्छे बसेर इन्टरनेटमा उसमा अनि लेख्न थाल्छ क्या, यो आफै यस्तो हो, यसलाई सुधार केन्द्र यस्तो हो, सुधार केन्द्र भने उस्तो हो भन्ने कारण के हो त? भइरहेको छ नि त। हस्पिटल पनि, हस्पिटलमा चाहिँ मान्छे मरेको छैन,
छ
हस्पिटलमा मान्छे मरेको छैन? हस्पिटलमा किन मान्छे मर्दा मान्छे नर्मल लिन्छ त? रोगी मान्छे आउँछ, गाह्रो भयो, के भयो, हार्ट एट्याक भयो, सुधार केन्द्रमा नि रोगी नै आउने हो नि त यार, होइन र? कसैको ड्रगले गर्दाखेरि भित्र किडनी सिडनी लिभर सब सकिसकेको हुन्छ, रक्सीले गर्दा जन्डिसमा रक्सी खाइदिएर 3 दिनपछि रिहाब आएर मान्छे बितेको केसेसहरू कति छ, कोही चाहिँ आकस्मिक कालगतिले बितेको छ होइन। अनि त्यो बित्ने बित्तिकै यो सुधार केन्द्र यस्तो, यो सुधार केन्द्र उस्तो, यो त्यो, यो त्यहाँ, यो त्यहाँ भन्नेहरू पनि छ।
भन्न पाइयो,
अब भन्न त पाइयो नि त, पाइयो नि त यार, होइन? देशमा गणतन्त्र छ, एटलिस्ट बोल्न त पाइयो नि त, आफूलाई मनमा लागेको कुरा भन्न पाइयो।
बोल्न पाइयो,
म यो काले आफै खाएर बोलेको छ भन्न नै पाइयो, सोच त आफ्नो सोच त राख्नु पाइयो नि त।
पाइयो,
तर मैले मेरो काम त निरन्तर दिनु पऱ्यो नि। कसैले मलाई रङ भन्छ, अब हाम्रो फिल्ड त मैले यो कुरा किन निकालेको भन्दाखेरि हाम्रो फिल्डमा राम्रो गऱ्यो भने मात्रै राम्रो आउने हो, राम्रो गरेन भने पनि, राम्रो नगरे पनि मान्छेले राम्रो भन्नेवाला छैन क्या। एप्रिसिएसनको काम चाहिँ सोच्नु भएन क्या। मैले यत्रो गरिरहेको छु, म 15 वर्षदेखि 16 वर्षदेखि रिह्याब चलाइरहेको छु, मलाई यति थाहा छ, you should appreciate me भन्न त पाइएन। म समाजमा भएको समस्याहरूसँग लडिरहेको मान्छे हो नि त। मलाई negative comments, negative thoughts, negative फलानु ढिस्कानो भनेर कसैले भन्छ नि, एक्सेप्ट the things भन्छ नि।
हो
परिवर्तन गर्न नसक्ने कुराहरू त एक्सेप्ट गर्नुपर्ने। मैले मेरो समाज परिवर्तन गर्न सक्दिनँ नि त, म त परिवर्तन हुन सक्छु नि त, त्यसरी लाग्नु पऱ्यो नि त यार।
एकदमै दाइ। भनेपछि मैले यसलाई रिफ्रेस गर्न चाहेँ। रिफ्रेस कसरी गर्न चाहेँ भने अब तपाईँको मेन्टल भोलिसन, म अरूको जीवन सुधार्छु जो दुर्व्यसनीमा रहेको छ, भइरहेको छ, फसिरहेको छ दलदलमा, उहाँहरूको जीवन सुधार्छु भन्ने मेन्टल भोलिसन र इन्टेन्सन हुनु आफैमा एकदम राम्रो कुरा हो। र मेजोरिटी केसेस अहिले एक्स युजरहरूले नै जो रिकभरी पाथमा हुनुहुन्छ उहाँहरूले नै सेन्टर रन गरिरहनु भएको छ, लिड गरिरहनु भएको छ।
चलाइरहनु
तर एट the same time तपाईँले यो कुरालाई पनि चाहिँ फोकस गर्नुहुन्छ र अलिकति मान्यता राख्नुहुन्छ कि हामी एक्स युजर भएको नाताले त्यो हिसाबले चलाउँदैछौँ, त्यो इन्टेन्सनले चलाउँदैछौँ, तर हामी यो लेभलको अवेर पनि हुनु पऱ्यो, कन्सियस पनि हुनु पऱ्यो कि उहाँहरूमा कस्तो समस्या छ, उहाँहरूको समस्याप्रति हामी कति फ्यामिलियर छौँ, त्यसलाई कसरी राइट गर्न सक्छौँ, कसरी करेक्ट गर्न सक्छौँ, होइन? यी सारा एउटा दुर्व्यसनीको समस्यासँग एसोसिएटेड सारा चिजहरू, होइन, त्यसको रुट कजेसदेखि लिएर त्यसको रेमेडी के के हो, होइन, र समस्याहरू के के आइपर्न सक्छन् प्रोसेसमा, ट्रिटमेन्ट प्रोसेसमा कस्तो कस्तो अवस्थाहरू आइपर्न सक्छ, यी सारा कुराहरू राइटली डिल गर्ने, ह्यान्डल गर्न सक्ने क्यापेसिटी पनि राख्न सक्नु पऱ्यो भन्ने मान्यता चाहिँ तपाईँ राख्नुहुन्छ, होइन त?
राख्नु
र त्यसका साथसाथै अर्को लिडरसिपको भूमिका चाहिँ माथिबाट गभर्मेन्टले गरिदिनु पऱ्यो ताकि उहाँहरूलाई टाइमली अपग्रेड हुन हेल्प होस्, होइन? र कहीँ हामी पनि चुकिरहेका हुन सक्छौँ, अब समय परिस्थिति अनुसार विभिन्न चिजहरू परिवर्तन भइरहेको हुनसक्छ, त्यो कुराहरू गभर्मेन्टले पनि, होइन, इन्टरनेसनल स्ट्यान्डर्डमै यसरी हामी अगाडि जानु पऱ्यो भन्ने कुरा। तर फेरि हाम्रो नेपाली मनस्थिति के हो, नेपाली परिवेश के हो, त्यसलाई पनि ध्यान राख्दै अगाडि हामीलाई लिड गर्दै लानुपर्ने चाहिँ अभिभावकत्व भूमिका निभाउनु पर्ने चाहिँ सरकारको तर्फबाट त्यो हुनै पर्यो। र तपाईँ यसमा पनि जोड राख्नुहुन्छ कि हामीलाई लिडरसिपको कोर्सहरू अथवा अरू अन्य ट्रेनिङहरू, उपचार विधिका पद्धतिका कहाँ हामी राम्रो गर्न सक्छौँ, कसरी अपग्रेड हुन सक्छौँ भन्ने चिजहरूमा चाहिँ टाइमली म्यानरमा गभर्मेन्टको तर्फबाट एटलिस्ट 3 to 4 मन्थ्सको ग्यापमा चाहिँ हरेक सिजनमा, क्वार्टरमा चाहिँ एउटा एउटा प्रोग्राम भइदियो र सबैलाई इङ्गेज हुन आह्वान पनि, आह्वान मात्र नभएर यदि कसैले त्यसमा चाहिँ इन्ट्रेस्ट देखाउँदैन, इङ्गेज हुन चाहँदैन, होइन, त्यसरी सरिक भएर अगाडि बढ्न चाहँदैन भने तिम्रो चाहिँ सेन्टर भोलि गएर चाहिँ भोइड हुन सक्छ, होइन भन्ने पनि, किनकि उसले एउटा प्र्याक्टिस फलो नगरेको, आफू अपग्रेड हुन नचाहेको, इन्ट्रेस्ट नदेखाएको अवस्था हो नि त।
हुनुपर्छ पनि।
त्यसैले त्यो कुरा पनि तपाईँ त्यत्तिकै चाहिँ जोड दिनुहुन्छ, होइन त?
दिन्छु म, दिन्छु।
अब दाइ यतातिर हामी आउँदा आउँदै चाहिँ अर्को कुरा मैले के जोड्न चाहेँ भने अलिकति थोरै ट्रिटमेन्ट पद्धतिको कुराहरू पनि आयो, होइन?
आयो आयो आयो।
ट्रिटमेन्ट पद्धतिको कुरामा आउँदाखेरि चाहिँ टिसी
टिसी
थेरापेटिक यो कन्सेप्ट जुन छ, अब मैले सुनेसम्म, तपाईँबाटै सुनेको है, हुन चाहिँ मैले सुनेसम्म तपाईँहरू चाहिँ वान अफ the centres नेपालमा, सायद वान अफ the centres नभएर ओन्ली वान नै हो क्या अरे, होइन त?
होला, त्यतै होला।
चाहिँ जसले टिसी प्रोग्राम चाहिँ प्र्याक्टिस गरिरहनु भएको छ। म रङ त भइनँ नि दाइ, होइन?
छैन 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 छैन,
Please correct me if I'm wrong, होइन?
no you not wrong.
अनि अब जनतामा एउटा ओल्ड स्कुल प्याटर्न थियो होला, म मान्दछु, अथवा ओल्ड स्कुल प्याटर्न पनि कसरी विकास भयो अथवा त्यो खालको इम्प्रेसन विकास हुँदैन इम्प्रेसनको कुरा, किनकि हुन त त्यो राइट प्याटर्न राइट स्ट्रक्चरमै हुनसक्छ, तर इम्प्रेसन रङ गएको पनि हुनसक्छ नि त, होइन? त्यो पनि सम्भावना रह्यो। त्यसैले ओल्ड स्कुल डेजको जुन प्र्याक्टिस छ त्यसले गर्दाखेरि सायद अब त्यो प्र्याक्टिस चाहिँ कसरी आयो भन्ने कुरा फेरि स्ट्रक्चर अघि मैले भने जस्तो दोहोऱ्याउन चाहे राइट नै थियो होला, होइन? तर प्र्याक्टिसमा सायद कहीँ ग्याप पनि हुनसक्छ, अथवा तपाईँले राइटली एजुकेट गराउन नसकेको पनि हुनसक्छ, अथवा एउटा सर्टेन सेन्टरले अथवा व्यक्तिले केही कुरा प्र्याक्टिस गर्दाखेरि मान्छेले त्यसलाई त्यो प्रोग्राम भनेर कन्सिडर गरेको पनि हुनसक्छ, होइन?
हुनसक्छ।
जनतामा चाहिँ मैले चाहिँ तपाईँसँग भेट भएपछि तपाईँ दोस्रो व्यक्तिमा पर्नुभयो, टिसीको कन्सेप्टसँग एकदम क्लियर, जोसँग क्ल्यारिटी छ, फेमिलियर हुनुहुन्छ तपाईँ र विक्रमराज सापकोटा जो हाम्रो सर्लाहीबाट हुनुहुन्छ, उहाँ ओरिजिनली हेटौँडा, उहाँहरू चाहिँ क्लियर हुनुहुन्छ, तपाईँ पनि क्लियर हुनुहुन्छ त्यसमा, होइन?
हजुर,
तर मैले बाँकी जति पनि भेटेँ नि उहाँहरूको अर्कै मान्यता छ। त्यसैले उहाँहरू रङ, उहाँहरूले भनेको कुराहरू गलत मैले भन्न चाहिनँ, म त्यतातिर गइनँ, मलाई त्योसँग केही लिन दिन भएन। मैले के चाहिँ कुरा अगाडि ल्याउन चाहेँ भने कि समाजले बुझ्नु पऱ्यो नि त, कम्युनिटीले बुझ्नु पऱ्यो नि त, होइन? हामीले नै, हाम्रो नै जिम्मेवारी हो एजुकेट गराउने पनि। अब गभर्मेन्ट नभइदिएपछि त होइन, गभर्मेन्ट त हुनुहुन्छ तर गभर्मेन्टले नगरिरहनु भएपछि त हामीले नै गर्नु पऱ्यो, होइन?
पऱ्यो पऱ्यो।
अब तपाईँले हाम्रो कम्युनिटी र हामी बिच, not only community, तपाईँको इभन जो पेसेन्ट्स हुनुहुन्छ, जो युजर हुनुहुन्छ, जो उपचारमा हुनुहुन्छ, होइन, अथवा उपचार सकेर रिकभरिङ पथमै हुनुहुन्छ, होइन, उहाँहरूले पनि त गलत बुझाइ पनि छ नि त कति। टिसीको जुन एउटा कन्सेप्ट छ त्योभन्दा चाहिँ अलग तरिकाले बुझ्नुभएको छ नि। हो, तपाईँले अब यो बारेमा यो मिसकन्सेप्सन जुन छ यसलाई चाहिँ यस्तो चाहिँ होइन, यस्तो चाहिँ हो है, र हाम्रोमा यसरी अभ्यास हुन्छ भनेर बुझाउनु पर्दा हाम्रो कम्युनिटीको हितको लागि र त्यो कन्फ्युजन पनि अभोइड गर्नको लागि दाइ प्लिज।
ओहो, धन्यवाद भाइ। यो चाहिँ मेरो मनदेखि किन धन्यवाद भने, मैले आजभन्दा 15-16 वर्ष अगाडि एउटा रेडियोमा इन्टरभ्यू दिएँ, त्यसपछि दुई चार ठाउँमा यसो रेडियोहरूमा बोलेँ, त्यसपछि मैले एउटा कार्यक्रममा दिएँ इन्टरभ्यू, अनि त्यसपछि आजै हो कसैले पनि प्रोग्रामको बारेमा सोधेन क्या, रिह्याबभित्रको प्रोग्रामको बारेमा कसैले पनि सोधेको छैन कि तपाईँ दुर्व्यसनमा कसरी फस्नुभयो, कसरी उम्किनु, अब तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुरा हो क्या।
हजुर हजुर,
यो सबैको बिचमा त्यो डिमान्ड डिडक्सन, जुन हामीले जुन प्रोग्राम चलाइरहेको छौँ त्यो प्रोग्रामलाई रिह्याब भनेको चाहिँ डिमान्ड डिडक्सन हो। चार पर्खालभित्र चाहिँ एउटा बाउन्ड्रीभित्र दिने कार्यक्रम, दिने प्रोग्राम, दिने सोच चाहिँ डिमान्ड डिडक्सन हो। अनि अरू पनि छ, डिमान्ड डिडक्सन लगायत अरू पनि कार्यक्रमहरू छ सुध्रिने चाहने व्यक्तिहरूको लागि, सरकारबाट पनि छ, औषधिहरू के के खुवाइरहनु भएको छ होइन, छ, अरू पनि छ। अब सबैभन्दा पहिला कुरा है, एउटा लागु पदार्थ अथवा कुनै पनि एडिक्सनमा फसेको मान्छे, भाइ बहिनी, कसैको छोरा कसैको छोरी, दिदी बहिनी जो भए पनि ऊ सुधार केन्द्र आउँदाखेरि उसले गएपछि सबभन्दा पहिला सुरुमा ऊ अलिकति चिडचिड भएको छ भने त्यो संस्थाप्रति अथवा कुनै कुराप्रति भाँडा मजायो, लुगा धुवायो, टोइलेट सफा गर्न लगायो, अनि भात पकाउन लगायो, अनि गाली गर्न लगायो, गाली गर्यो, यस्तो यस्तो कुराहरू गर्छ नि त। अनि आजकल प्राय मैले मेरो छोरालाई लुगा धुन पठाएको हो त, भाँडा माझ्न पठाएको हो त, मैले मेरो छोरालाई चाहिँ त्यहाँ गाली खान पठाएको हो त, तपाईँले यस्तो गर्नुहुन्छ त, मेरो पैसा तिरेको छु फेरि मैले, मेरो छोरा मेरो छोरीले यसरी यसरी भनिराखेको छ, अनि आज आएर ऊ रिह्याबै जान्न भन्छ, रिह्याबको मान्छे देखेर रिस उठिरहेछ, रिह्याब बसेको कारणले चाहिँ यो बिग्रेको।
पैसा तिरेर
फेरि पहिला म गाँजा खाने केटा थिएँ, ड्रग्स ट्याब्लेट मात्रै खाने, आज सुई हान्ने भएँ होइन, यो चाहिँ रिह्याब बसेर हो नि त तपाईँको, बुझ्नुभयो भाइ भनेर फोन आउँछ नि त। अनि सिम्पल कुरा क्या, एकदम सिम्पल लजिक के, सिम्पल के लजिक पनि छैन, सिम्पल कुरा के। मेरो नेपाली कतिको नेपाली, हामी नेपाली फ्यामिलीमा आमाले घर परिवारले उसलाई 20-25 वर्ष भात पकाएर उसको लुगा धोइदिएर होइन, उसलाई बिहान बेलुका उसको ओछ्यान मिलाइदिएर उसलाई राख्दाखेरि उसको आमालाई चाहिँ एकचोटि कसैले न धन्यवाद भनेको छ न केही भनेको छ परिवारलाई। उसलाई त्यो रियाबभित्र 2 हप्ता 1 महिना भाँडा माझ्दा लुगा धुँदा घरको काम गरेर जसरी एउटा चाहिँ ग्रुपमा काम गर्दाखेरि उसलाई गाह्रो भयो नि त होइन। उसले त्यो घरमा एउटा थाल नउठाएको मान्छे भएर गाह्रो भयो नि त। उसको आमाले त्यो काम त 30 वर्षदेखि गरिरहेको छ नि त यार, होइन र? अनि एउटा एन्टी सोसलाइज मान्छेलाई सोसलाइज बनाउने कुराहरू नै होइन र यो त। मैले बिहान उठेर आफ्नो लुगा मिलाउनुपर्छ, आफ्नो बेड मिलाउनुपर्छ, म डिसिप्लिनमा हुनुपर्छ, म सफा हुनुपर्छ, म नुहाइधुवाइ गर्नुपर्छ, मैले आफू बसेको घर आफू बसेको ठाउँ सफा राख्नुपर्छ, आफू खाएको थाल माझ्नुपर्छ, के खाएको त्यो कुरा पकाउन पनि सिक्नुपर्छ होइन। एउटा सोसलाइज सोसाइटीमा रेगुलर बेसिसमा भइरहेको कुरा नै रियाबमा गराउने होइन र। त्यही कुरा गाह्रो लाग्यो। अब त्यो कुरा गराउने तरिका नमिलेर कति दाजुभाइले त्यहाँ एक लट्ठी हान्यो भन्ने छ, घुँडा टेकायो भन्ने छ, यो भन्ने छ, त्यो नबुझेको हो नि त दाजुभाइले पनि। उसलाई त त्यो कार्यक्रमले पेल्ने हो नि त, प्रोग्रामले नै उसलाई चाहिँ पर्फेक्ट बनाउने हो नि त होइन। त्यो प्रोग्राम मेरो लागि चाहिँ तिमीले जे रोप्यो त्यही फल्छ। आँप रोपेर सुन्तला फल्ने, सुन्तला रोपेर केरा फल्ने, केरा रोपेर मेवा फल्ने होइन नि त भाइ। हिजोको दिनमा सुधार केन्द्र जानको लागि आजभन्दा 20-25 वर्ष अगाडिको सिनारीको कुरा गरौँ, सुधार केन्द्र जानको लागि सुधार केन्द्रको बेड खाली भयो भने मात्रै सुध्रिने मौका पाउँथ्यो क्या, त्यो मान्छेले भर्ना पाउँथ्यो क्या। वैशाख महिनामा सुधार केन्द्र जान्छु भन्ने मान्छेले असार साउन भदौतिर बल्ल ल तेरो पालो आयो, तपाईँको पालो आयो भनेर आउँथ्यो क्या। अनि त्यतिखेर चाहिँ त्यो कम्पिटिसन यो घर घरमा यो केही पनि थिएन, कसैलाई केही थाहा नै छैन। सुधार केन्द्र बस्या भन्दा बरु विदेश गएको छ भन्छु, म चाहिँ होस्टेलमा छ भन्छु, म चाहिँ मेरो छोरा चाहिँ पढ्न गएको छ अथवा काम गर्न गएको छ, केही न केही भन्छु, सुधार केन्द्र गएको छ चाहिँ भन्दिनँ। किनभने त्यो त्यतिखेरको त्यो टाइम जोनमा त्यो टाइममा त्यो सुधार केन्द्र राख्नु भनेको नराम्रो कन्सेप्ट हो। मेरो छोरा बिग्रेको भनेर थाहा पाउँछ भन्ने कुरा हो नि त होइन। अनि त्यो छोरालाई त्यो छोरीलाई रिह्याबमा लिएर आइसकेपछि उसको आफ्नो इच्छा शक्ति नचलेपछि ऊ त अब रिह्याबभित्र त उसको सेल्फ will चल्दैन नि त। केही समय त कसैको अन्डरमा कसैको डाइरेक्सन फलो गरेर बस्नु पऱ्यो नि त। यही कुरा गाह्रो हो क्या, अरू केही पनि होइन। अनि टिसी प्रोग्राम भनेको चाहिँ भाइ है, टिसी प्रोग्राम भनेको चाहिँ केही पनि त्यो यस्तो गर्ने, थुक्ने, गाली गर्ने, अनि त्यो घुँडा टेकाउने, पिट्ने त्यो हुँदैन। एउटा थेरापी होइन, एउटा थेरापी लिने मान्छे हो, अर्को थेरापी दिने मान्छे हो।
डन्डा मार्ने पनि होइन है,
एउटा मान्छेले हामी सबै रिकभरिङ मिलेर चलाएको संस्थामा एउटाले थेरापी दिने, वर्क थेरापी होइन, अथवा चाहिँ यो थेरापी त्यो थेरापी भनेर चाहिँ एउटा चाहिँ कार्यक्रम योजना गर्छ, एउटाले सिकाउँछ, अर्कोले सिक्ने हो। अनि त्यो क्रममा दुवैजनाले गिभ एन्ड टेक,
एउटा इन्स्ट्रक्टर अर्को लर्नर भयो होइन।
लर्नर, अनि लर्नरलाई सिकाउने क्रममा उसले पनि बुझ्ने भएको भएर चाहिँ अनि यो कुरा चाहिँ यसरी फ्लो भएको। तर आजभन्दा 20 वर्ष अगाडि यो प्रोग्रामलाई चलाउने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अलिकति हार्ड एन्ड फास्ट गरिदिनु भयो, प्रेसराइज गरिदिनु भयो। त्यतिखेरको सिचुएसन त्यस्तै थियो होला होइन।
हजुर,
म त रियाब बस्दाखेरि घुँडा पनि टेकेको हो, मलाई त दुई भाटा पनि हानेको हो होइन, अनि त्यसपछि भागेर पनि गएको हो म होइन। अनि म त भागेर घर गएँ, अनि आमालाई दोष दिने, अब म यस्तो यस्तो खान्थेँ, अब यो खान्छु, मलाई रियाब राखिस् भने म मर्छु, म सुसाइड गरिदिन्छु, म चाहिँ भोलि आएर चाहिँ काट्छु भन्ने कुरा यो डर पनि छ नि त। अब एउटा आमालाई छोराले म मरिदिन्छु भनेर अताउनु भनेको त अन्तिम स्थितिमा पुर्याइदिएको हो नि त। मेन्टली त आमा त रातभरि सुत्दैन होला नि त,
अर्को सोच्नै सक्दैन।
सोध्दै सक्दैन नि त। मेरो छोराले त्यस्तो भन्यो नि त, होइन म त्यो रियाब त राख्दिनँ, ठिक छ। तर यो जर्नी, यो प्रोसेसै यही हो क्या। हामी तपाईँको घरमा छोरा छोरी दाजुभाइ दिदीबहिनी श्रीमान श्रीमती चाहिँ एडिक्सनमा फसिसकेको छ भने प्लिज होइन, अगाडि फ्रन्ट लाइनमा आएर बोल्नु पऱ्यो क्या। यो प्रोसेस हो। अब उसलाई सुधार्ने क्रममा यो रिल्याप्स हुने पनि चान्सेस धेरै छ।
करेक्ट।
ऊ फेरि चाहिँ रियाब राखेर ठिक भयो भने यो त अब यो त यात्रा हो। जस्तो त्यो जन्डिस लागेको मान्छेले औषधि खान्छ, सफा पानी खान्छ, जन्डिस उसको निको हुन्छ, फेरि 2-4 महिनापछि उसले फोहोर पानी खान्छ, फेरि जन्डिस लाग्छ होइन। अब उसको लाइफ टाइमभरि उसले यो लाइफस्टाइल मेन्टेन गर्नुपर्छ नि। त्यस्तै हो क्या, यो पनि कन्टिन्युटी चाहियो क्या।
सुधार केन्द्र कुनै पनि ठाउँमा कुनै पनि उसमा बसिसकेपछि निस्केपछि कुनै न कुनै कुरामा इन्भल्भमेन्ट इङ्गेजमेन्ट हुन्छ नि, काम गर्ने निरन्तरता दिने हुन्छ नि, कुनै न कुनै कुराबाट चाहिँ परिवारले पनि बुझ्न जरुरी छ। परिवारले पनि ए मेरो छोरालाई चाहिँ, मेरो छोरीलाई चाहिँ, मेरो दिदीबहिनी दाजुभाइ जसलाई चाहिँ यस्तो समस्या छ, ऊ चाहिँ फेरि खाने चान्सेस छ, किनकि मेन्टल हेल्थ डिजिज भनिसकेको छ, WHOले प्रुभ गरिसकेको छ होइन, एडिक्सन is a disease भनिसकेको छ। भनेपछि यो रोग हो, यो रोग रोकथाम गर्नको लागि चाहिँ हामीले कुनै न कुनै तरिकाले प्रयास जारी राख्नै पर्ने रहेछ। यो यात्रामा चाहिँ सङ्घर्ष गरिराख्नै पर्ने रहेछ। त्यस्तो गाह्रो चाहिँ केही पनि छैन।
कन्सिस्टेन्सी चाहियो होइन त दाइ भनेपछि कन्सिस्टेन्सी is the key भन्ने कुरा फेरि पनि आयो।
एकदम एकदम।
अनि अर्को कुरा मलाई थाहा छैन, म अभ्यास त गरिरहेको छु तर मलाई थाहा छैन कसरी हामी त्यो एजुकेट गराउन सक्छौँ र कसरी इन्फ्लुएन्स गराउन सक्छौँ।
अब
धेरै मान्छेहरू प्रोसेस इन्जोय गर्न चाहिँ फेल भएको हो नि त दाइ।
होइन, अब यस्तो हो, यो मैले अघि एउटा स्टार्टिङमा भनेको कुरा, मैले स्कुल पढ्दा चुरोट खाएको हो। चुरोट खाँदाखेरि म चाहिँ 1 किलोमिटर टाढा गएर कतै लुकेर चुरोट खान्थेँ साथीभाइसँग बसेर, अनि खाइसकेपछि हल्स खाने, सोलो खाने, अनि त्यसरी अम्बाको पात सातले दल्ने होइन, लिपगार्ड सिपगार्ड लगाउने, अनि थाहा नपाओस् भनेर भर्खर भर्खर त्यो स्टार्टिङ फेजमा।
हो हो
तर मलाई खानुभन्दा अगाडि थाहा छ यो कुरा गलत हो भनेर। भनेपछि अब आउने दिनमा अर्को कुरा पनि छ क्या, मलाई फेरि अपिल गर्नुपर्ने क्या। अब आउने दिनमा हरेक विद्यालयमा, हरेक शिक्षालयमा, जतिपय ठाउँमा सानो बच्चा भाइ बहिनीहरूले शिक्षा लिन्छ, स्कुलिङ भन्नु खोजेको एउटा सब्जेक्टै हुनु पऱ्यो क्या, हप्तामा दुईचोटि एकचोटि होइन, चाहिँ एउटा चाहिँ प्रोफेसनल मान्छे जो चाहिँ एडिक्सनको बारेमा छ अथवा यस्तै हाम्रो दाजुभाइहरू, हामीले सक्छौँ नि त गर्न। हरेक स्कुलले अलाउ गर्नु पऱ्यो, एउटा बुक पढ्छौँ नि जसरी, त्यसरी नै एडिक्सनको बारेमा बुझाउनु पऱ्यो। स्टार्टिङ यहाँबाट हुन्छ है होइन। म जसरी दुर्व्यसनमा लागेँ नि, त्यसरी त गल्ली गल्ली घर घरमा लागेको छ क्या। जस्तो मेरो कथा छ नि यो देशमा, यो संसारभरि त्यस्तो कथा त कति हजारौँ लाखौँ मान्छेको दाजुभाइ दिदीबहिनीहरूको छ क्या। कतिले उपचार पाउनुभयो, म जसरी यसरी आएर चाहिँ बोल्न पाउनुभयो, कतिले उपचार नपाएर चाहिँ बित्नुभयो, कति चाहिँ अन्यलमा परेर सरकारबाट चाहिँ समातियो, उसँग चाहिँ दुई पोका अब ब्राउन सुगर, गाँजा, ट्याब्लेट के समात्यो होइन, उसको धरोटी तिर्ने मान्छे छैन, उसको कोही पनि बुझिलिने मान्छे आएन, उसको परिवारले चाहिँ केही पनि एफोर्ट लगाउन सकेन भने ऊ 5 वर्ष 10 वर्ष जेल बसेको रेकर्डहरू छैन यहाँ। अनि उसले न्याय पायो त? मेरो सरकारले एउटा दुर्व्यसनीलाई पाउनुपर्ने अधिकार पायो त? पाएन नि त। किनभने गृह मन्त्रालय अन्तर्गत यो कुरालाई राख्दै नराख न, यसलाई स्वास्थ्यमा लैजाऊ, स्वास्थ्यमा अपिल गर, अलिकति प्रेसराइज गर, त्यसरी अगाडि बढौँ न हामी। We have to start नि त। आजको दिन मैले यसरी बोल्न पाउँछु भने मैले सपनामा पनि सोचेको थिएन। यत्रो डिजिटलाइजेसन नेपालमा फास्टेस्ट चाहिँ जुन कुराहरू भएको छ नि लाइफमा, यो मिडिया, सोसियल मिडिया मात्रै हो मैले देखेको। विकास भएको देखेको भनेको चाहिँ सोसियल मिडिया मात्रै हो। हेर्दा हेर्दै के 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 भएर हिजोको दिन फेसबुकमा पनि हामी स्काइप राखेर माथि क्यामेरा राखेर भिडियो कल गरेर मान्छे हो नि त।
करेक्ट। हो
अब त अहिले त जे जहाँ थिचे पनि अनुहार भेट देखिन्छ साथीभाइको होइन।
हो हो
नेपालमा मैले विकास भएको देखेको भनेको सोसियल मिडिया मात्रै हो। तपाईँ फर्केर हेर्नुहोस्, अरू टेक्नोलोजी मात्रै हो।
हो टेक्नोलोजीमा चाहिँ ऱ्यापिड ग्रोथ।
एउटा गाउँको आमाले पनि अहिले इन्टरनेट चलाउनुहुन्छ होइन।
करेक्ट
भनेपछि यो यस्तो खालको जुन प्लेटफर्महरू छ, यो प्लेटफर्महरूमा सही बोलिदिनु पऱ्यो हाम्रो दाजुभाइहरूले पनि होइन, सरकारसँग यो कुरा पुऱ्याउनु पऱ्यो। अब हामीले हाम्रो माननीय ज्यूहरूलाई, हाम्रो माथिको चाहिँ इलेक्टेड मान्छेहरूलाई पुऱ्याइदिनु भनेर आश गर्नुभन्दा त यस्तो ठाउँहरू, यस्तो प्लेटफर्महरू घर घरमा टिकटक छ अहिले, फेसबुक छ, इन्स्टाग्राम छ, अझ के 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 एप्सहरू छ होइन।
हो।
हरेक ठाउँबाट हरेक चिजबाट घर घरमा आमाहरूलाई, दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई मेसेज पुऱ्याउनु पऱ्यो। यो समस्या अचम्मको होइन, तिमी जसरी फसिरहेको छौ, जसरी इन्टरनली चाहिँ गाह्रो भइरहेको छ तिमीलाई, त्यसरी म पनि परेको, म लगायत मेरो अरू पनि दाजुभाइ दिदीबहिनीहरू परेको हो। अगाडि आएर फ्रन्टमा आएर कुरा गर्ने, हेल्प सिक गर्ने होइन। एडिक्सन भनेको disease, it's a disease, not a crime or not even a parenting error. मेरो भनेको चाहिँ यति हो।
दाइ अब त्यसैमा मैले के जोड्न चाहेँ भने नि, रङ र राइट भन्ने कुरा त मान्छेलाई सबैलाई थाहा हुन्छ बच्चादेखि नै, र त्यो सिकाइएको पनि हुन्छ घरमा होइन।
हजुर, थाहा हुन्छ, थाहा हुन्छ।
तर अघि तपाईँले भन्नु जस्तै फेरि त्यो थाहा हुँदा हुँदा पनि हामी विभिन्न गलत कार्यहरू गरिरहेका हुन्छौँ, इङ्गेज भइरहेका हुन्छौँ, इन्भल्भ भइरहेका हुन्छौँ होइन। अनि फेरि त्यसपछि त्यसको करेक्टिभ एक्सनतिर पनि हामी जान्छौँ केही समयपछि, जस्तो ड्रग्समा फस्यो फेरि त्यो एडिक्सनबाट बाहिर आउनको लागि ट्रिटमेन्ट प्रोसेसमा पनि जान्छौँ। तर मलाई के पनि लाग्छ भने नि, एउटा हामीले बुझाउन नसकेको अथवा मान्छेहरूले बुझ्नमा असमर्थ भन्दा पनि बुझ्न नै नसकेको के पनि लाग्छ भने त्यो प्रोसेस जुन छ नि ट्रिटमेन्टको प्रोसेस, अघि तपाईँले जस्तो भन्नु भने त्यो ग्यास्ट्रिक के अरे जन्डिस हुँदा पनि त्यो फेरि फोहोर पानी खाइन्छ, त्यो फेरि केही समयपछि यस्तो हुन्छ, त्यो त मेन्टेन गर्दै जानु पऱ्यो, त्यो प्रोसेस त इन्जोय पनि गर्नु पऱ्यो मेन्टेन गर्नको लागि होइन। अनि कता कता मलाई यो ट्रिटमेन्ट प्रोसेसमा हामी यो प्रोसेस इटसेल्फ इन्जोय गर्न नसकेको हो कि पनि जस्तो लाग्छ। अब त्यसलाई कसरी बुझाउने चाहिँ म आफै पनि अलिकति त्यसमा अलिकति त्यो अनुभव भइसकेको छैन यसरी ढुक्कै भन्न सक्ने।
यसको एन्सर म दिउँ।
हजुर भन्नुहोस् न दाइ।
नेपालमा चाहिँ अब म त यो देशमा चाहिँ काम गरिरहेको सङ्घर्ष गरिरहेको मान्छे हो है।
हजुर
मेरो देशको कन्टेक्समा नेपालमा चाहिँ every time is a tea time, everybody is a doctor नेपालमा है।
हजुर
मलाई चाहिँ जसको घर गए पनि भाइ चिया खाने, बाबु चिया खाने सोधिहाल्छ।
करेक्ट।
एभ्रीबडी डक्टर भनेको कारण के भने हेर्न यहाँ यस्तो यस्तो भयो भने ए यो दलेर लगा न ठिक हुन्छ, ए यो गर्न यो ठिक हुन्छ, यो खाइँदैन ठिक हुन्छ, राति सुत्दा यो गर्दैन ठिक हुन्छ भन्ने जुन सोच छ नि हाम्रो मेन्टालिटी, हाम्रो साथीभाइ हामी नै होइन, ए तँलाई यस्तो टाउको दुख्यो ल ल एकछिन ढल्की यता फर्की अनि चिसो पानी खा ठिक हुन्छ, नुहाइदे।
मेन्टालिटी हाम्रो, हामी आफै पनि
कसैले पनि डक्टरकोमा गएर चाहिँ एकचोटि हेर न भनेर चाहिँ भन्दैन कि।
हो
यस्तो यस्तो समस्या, आँखा दुख्यो भने कहाँ जाने त? नाक कान घाँटी छ नि त, आँखा नाक कान घाँटी छ, आई डक्टरकोमा जानु पऱ्यो।
हो
टाउको दुख्यो भने टाउको स्पेसलिस्टकोमा जानु पऱ्यो। अब त्यो के के भएको छ, भोलि हार्टको प्रब्लम छ भने हार्टको स्पेसलिस्टकोमा गइन्छ, हड्डी सम्बन्धीको छ हड्डी सम्बन्धी भनेपछि एडिक्सनको समस्या छ भने कहाँ जाने त उसले? भाइ तिमीलाई समस्या छ एडिक्सनको होइन, तिमी गइरहेछौ फलाना फलाना माताकोमा फुक्न गइरहेछौ, अनि यार हिस्ट्री पल्टाउन। लक्ष्मणलाई त्यो के बाण लाग्दाखेरि हनुमानले फुकेर ठिक गर्यो त, उसले पहाडै एउटा के के औषधि खोजिदिएर लिएर आएको होइन त,
सुमेरु पवन कुमार
के के पर्वत बोकेर लिएर आएर चाहिँ अनि चाहिँ त्यो ट्रिटमेन्ट गरे हो नि त। मेरो चाहिँ देशको ग्रन्थमा इतिहासमा भगवान्ले त उपचार चाहिँ आफूले फुकेर गरेन भने अनि यहाँ लगेर फुक्ने, त्यहाँ लगेर गर्ने, अनि यस्तो गरेर ठिक हुन्छ, विदेश पठाएर ठिक हुन्छ, बिहा गरेर ठिक हुन्छ भनेर त भएन नि त यार। लक्ष्मणलाई बाण लाग्दाखेरि रामले त त्यो ऊ त भगवान् हो नि त यार, होइन? ऊ त भगवान् हो नि, उसले त फुकेर ठिक गर्नुपर्ने हो, उसले त यस्तो गरेर ठिक गर्नुपर्ने हो नि त, होइन नि त यार। हनुमानजीलाई चाहिँ ल यस्तो यस्तो एउटा बुटी छ अरे, त्यो बुटी लिएर आएर दलेपछि सर्टन टाइमपछि ऊ ठिक हुन्छ भनेर चाहिँ मेरो चाहिँ रामायण महाभारत सबैमा देखिएको छ, पढाएको छ, हामीले पढेको छौँ, देखेको छौँ होइन। अनि आज चाहिँ यो 21औँ शताब्दीमा जेन जी जेनेरेसनमा आएर पनि you are still talking about the हुन्छ नि, यो गर्नुपर्छ, त्यो म फुकिदिन्छु, यो गरिदिन्छु, यसलाई बिहा गराएर ठिक पर्छ, बाबु विदेश पठाइदिउँ। अनि विदेशमा चाहिँ ड्रग्स पाउँदैन त। कतिजना छोरा चाहिँ रङ चाहिँ कन्सेप्टमा मेरो छोरालाई विदेश पठाइदिएर ठिक हुन्छ, त्यो छोरा बाकसमा फर्केको हिस्ट्री पल्टाउने त हिजो अस्ति भर्खरको कथाहरू छैन।
हो, त्यो पनि छ।
ड्रग्स खाएर मलेसियामा यस्तो यस्तो भएर ओभरडोज भएर मरेको, आइस खाएर मेन्टल डिसअर्डर भएर नाङ्गै हिँडिरहेको छ, फलाना फलाना चिज खाएर ट्राई गरेर यस्तो भएको छ उस्तो भएको छ। अर्को कुरा क्या, छोरा मान्छे हो, मान्छे हो, जे पनि ट्राई गर्नुपर्छ, जे पनि गर्नुपर्छ, एकचोटि ट्राई गर्नुपर्छ, एकचोटि एक्सपिरियन्स गर्नुपर्छ भने यो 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 हाम्रो कन्सेप्ट छ। फेरि छोरा मान्छे आँटी हुनुपर्छ, दुई चारजना मान्छे अगाडि बोल्दा नडराउनु होइन नि यार। दिमागमा समझदारी, काँधमा जिम्मेवारी, मनमा इमान्दारी बोक्नु पऱ्यो नि त तिमीले। अनि you have to be man with discipline, man with rules, होइन? तिम्रोमा नियम कानुन लागू हुनु पऱ्यो नि तिमी आफूमा पनि। टिसी भनेको त्यही हो, मैले भाँडा माझेर देखाउनु पऱ्यो अनि उसले भाँडा माझ्छ क्या, होइन? म राति 10 बजे टाइममा सुतेर देखाउनु पऱ्यो, संस्थापक पनि, त्यो संस्थाको ड्युटी होल्डर पनि क्या, को छन् त्यहाँको ड्युटी बस्ने मान्छे, ऊ सुतेर देखाउनु पऱ्यो। ऊ चाहिँ मोबाइल चलाएर 1 बजीसम्म बस्ने, अनि ए तिमीहरू सुत भने चाहिँ त्यहाँनिरको चाहिँ मैले गरेँ, त्यही हो टिसी भनेको। एउटा थेरापी गिभर, एउटा चाहिँ टेकर। अनि उसले गरेको देखेर उसले सिक्ने, जङ्कीलाई टङ्की पर्छ भन्छ नि, यो कन्सेप्ट चाहिँ त्यहाँबाट सुरु भएको हो नि त भाइ। एउटा चाहिँ ब्लास्टिङ हानेर थुक्नु अनि घुँडा टेकाउनु यो होइन treatment, this is not the treatment. अब यो प्रकारले चल्दैन, वर्ल्ड डिजिटलाइजेसनमा पुगिसक्यो। अब मान्छेले ड्रग्स पनि उसमा फोटो खिचेर पठाउँछ, ई सेवामा हालिदिन्छ, आजकल त पठाउमा हालेर पठाइदिन्छ अरे, मैले यसरी यसरी सप्लाई गर्दै भने यो त मेरो लागि सपना हो, म जस्तोको लागि त होइन। भनेपछि भाइ अब परिवर्तन जरुरी छ।
एकदमै दाइ, त्यसमा कुनै दुई मात्रै रहेन। अब फेरि आउँ, यो हाम्रो एडिक्सन is mental health डिसअर्डर अथवा डिजिज भन्ने कुरामा होइन, स्वास्थ्य मन्त्रालयमा त छैन, गृह मन्त्रालयमा छ होइन।
छ छ छ छ छ छ।
अब WHOले चाहिँ डिक्लेयर गरिदिइसकेको छ कि यो चाहिँ मेन्टल हेल्थ इस्यु हो, डिजिज हो भनेर चाहिँ भनिसकेको अवस्था हो। भनेपछि एउटा रोगीलाई उपचारमा ल्याउनका लागि, उपचारमा हुनु अगाडि त ऊ त एकदमै विक्षिप्त अवस्थामै छ होइन, फिजिकली मेन्टली त्यो सबै पक्षबाट ऊ अलिकति पोर स्टेटमै हो नि त होइन। अब त्यो मान्छेलाई उपचारमा ल्याउँछौँ, रिह्याबसम्म पुर्यायौँ है, रिह्याबमा पुर्याएपछि अब त्यो मान्छेको जुन सोच्ने तरिका छ, एउटा प्याटर्न छ, अथवा उसले जसरी त्यो अभ्यास गरिरहेको छ, किनकि त्यो खाएर हिँड्दा त केमिकलको इन्फ्लुएन्समा हामी त एकदमै नेगेटिभ नै हुन्छौँ मान्छे होइन, र हेल्दी हुँदैनौँ, त्यसमा त दुई मात्रै रहेन है त।
छैन, रहेन।
अब फेरि म दोहोऱ्याउन चाहेँ, WHOले यो डिजिज हो भनेर डिक्लेयर गरिदिइसकेपछि
1950sतिर फेरि।
अब उपचारमा बसेको मान्छेले उसको लागि त्यो उसको जुन सोच्ने तरिका, त्यो प्रोसेस एकदमै त्यो के भन्ने जतिसम्म सकिन्छ सम्भव भएसम्म चाँडोभन्दा चाँडो विकास गराउनका लागि होइन, त्यो नर्मल ट्र्याकमा चाहिँ रिभर्स गराउनको लागि उसको लागि न्युट्रिसियस मिल कतिको जरुरी छ र त्यो कुरा पनि चाहिँ WHOले यो डिजिज हो भाइ, यो मान्छेलाई उपचारको क्रममा यो सर्टेन स्ट्यान्डर्डको
हेल्थ। धन्यवाद भाइ है। भाइको यस्तो हुन्छ नि, भाइ मेरो अहिलेको कन्टेक्समा त नयाँ जेनेरेसन हो नि त मेरो लागि त।
हजुर।
होइन, अनि यो टाइपको चाहिँ सोचहरू भएको चाहिँ यो टाइममा मेरो चाहिँ थिएन है। भाइको जस्तो राम्रो छ नि हिजो यो थट्सहरू होइन, you're doing very good है। यो चाहिँ मैले यो टिभी यो क्यामेरा भएर भनेको होइन, अनि whatever you're thinking हुन्छ नि, यो सोचहरू चाहिँ थिएन क्या मेरोमा, अनि भाइकोमा छ कि होइन।
धन्यवाद।
अनि भाइले जुन यो खानेकुरा कुरा गर्नुभयो नि होइन, रिह्याबमा फेरि टाइम टेबल हुन्छ नि त, शनिबार यो पाक्ने, आइतबार यो पाक्ने, सोमबार त्यो पाक्ने, मङ्गलबार त्यो पाक्ने भनेर होइन।
धन्यवाद। एकदम एकदम
अनि त्यो राम्रो पनि हो, त्यसरी नै चलिरहेको छ, त्यो मैले पनि त्यसरी नै गर्छु होइन।
एकदम हो हो
तर कसैलाई चाहिँ बौसेरा गेडागुडी खानु हुँदैन, कसैलाई मासु खानु हुँदैन, उसको बोर्डर लाइनमा चाहिँ किडनी चाहिँ बोर्डर लाइनमा हुन्छ क्या होइन। अनि त्यो कुरा कसरी थाहा पाउने भन्दा तिमी सुधार केन्द्र गइसकेपछि त्यो जुन क्राइटेरियाहरू छ, जस्तै होल बडी चेकअप गराउनु पर्यो ल्याउने बित्तिकै त्यो मान्छेलाई, उसमा शारीरिक समस्याहरू के के छ त, उसकोमा चाहिँ अब पायल्स छ कि, उसकोमा चाहिँ फलानु फलानु त्यो किडनी सम्बन्धीको अथवा चाहिँ कुनै चाहिँ केही देखेको छ कि होइन, HIV, hep C, hepatitis B, normally HIV infected भनेर भन्छौँ हामी, यो यसरी बोल्न पाइँदैन, त्यसरी भन्न पाइँदैन, हेपाटाइटिस बी, हेपाटाइटिस सीको कुराहरू गर्छौँ।
हजुर
यो सबै समस्या भएको मान्छे सुधार केन्द्रमा भेटिन्छ। अब सबभन्दा राम्रो भनेको जो एभ्री इन्डिभिजुअल डिफ्रेन्ट होइन, मलाई सुट हुने कुरा तपाईँलाई नहुनसक्छ, तपाईँलाई सुट नहुने कुरा।
हो एकदम
अनि एउटा यस्तो खालको मिल हुन्छ कि सफा सफा खुवाउने, मसालेदार त खुवाइँदैन रिह्याबमा होइन, यो खानामा नि समस्या छ नि त होइन।
हो हो
होइन, सफा खुवाउने, पेटभरि खुवाउने हो क्या, अनि सोधेर खुवाउने क्या, उसको हिस्ट्री त चेक गर्नु पऱ्यो नि त। पहिला त ल्याउँथ्यो एउटा खुवाउँथ्यो नि त, अहिले चाहिँ कस्तो गर्नु मैले चाहिँ कस्तो गर्छु भने, जस्तै यो भाइको किडनी बोर्डर लाइनमा रहेछ भने चाहिँ यो भाइले चाहिँ माछा सासु खानु भएन, दाल भात एउटा अन्डा खाने होला छ होइन, उसले त्यही खान्छ, उसलाई त्यही दिने हो। सुगरको पेसेन्टहरू हुनुहुन्छ भाइहरू होइन, अनि उनीहरूलाई चाहिँ बोइल्ड राइस, ब्राउन राइस अथवा रोटी होइन, अनि एभ्री विकमा चाहिँ उसको सुगर लेभल, उसको प्रेसर सबै चेक गरिरहनु परिहाल्यो होइन। फेरि त्यो कारणले गर्दा ढल्छ मान्छे, केही हुन्छ, अनि त्यो थाहा हुँदैन।
हो
भनेपछि सबै जोडिन्छ, हेल्थमै जोडिन्छ क्या। We are talking about चाहिँ हाम्रो यो अर्कै अर्कै सेक्टरतिर क्या। अब पुलिस प्रशासन हाम्रो चाहिँ उसले चाहिँ यो पाप हो भन्छ, एडिक्सनलाई चाहिँ पाप हो नि त हाम्रो यो धर्म कर्म गर्ने दाजुभाइहरूले, this is यो त पाप हो, सेन भन्छ। प्रहरी प्रशासनको दाजुभाइहरूले यो त क्राइम हो भन्छ। समाजमा राम्रोसँग जिन्दगी बिताइरहेको दाजुभाइहरूले दिदीबहिनीहरूले यो त मन थाम्न नसकेर खाएको हो भन्छ। आफआफ्नो सेक्टरबाट आफआफ्नो तरिकाले भनिरहेको छ नि त।
हो
प्रहरी प्रशासनले समातेर ल्याउँछ, यो चाहिँ क्राइम हो, यसलाई त मुद्दा चलाइन्छ भन्छ। अब धर्म कर्म गर्ने मान्छेले पाप गरेर, बाबु तिमी पाप हो, तिमीले आमालाई आँसु रुवायो, तिमीले यो गर्यो, त्यो पाप हो, एक दिन तिमीलाई प्रायश्चित गर्नुपर्छ भनिरहेछ। मेरो साथीभाइ जो चाहिँ नर्मल्ली चाहिँ टाइम टेबलमा पढेर अलिअलि रमाइलो गरेर फ्राइडे स्याटरडे ड्रिङ्क गरेर अनि फ्राइडे स्याटरडे गाँजा खाएर घुमेर हिँडेको दाजुभाइहरूले मनको कुरा यार मन मानिसकेँ मैले त ए भनेर भनिरहेको छ होइन। तर यसमा फसेको व्यक्ति छ नि जसले चाहिँ त्यो खाना नपाएर छटपटेर उसको मेन्टली, फिजिकली, स्पिरिचुअली, सोसली छटपटेर बसेको मान्छेले चाहिँ उसको लागि केही पनि पाप, केही पनि धर्म, केही पनि क्राइम, केही पनि होइन। जसरी पनि यो चिज खान्छु, मलाई चाहियो भने चाहिँ म तिम्रो टाई तानेर भए पनि तिम्रो खल्तीबाट पैसा चोरेर भए पनि खान्छु, आमा नहुँदाखेरि के के हुन्छ त्यो लगेर भए पनि खान्छु, मोबाइल बेचेर भए पनि खान्छु, मलाई खानु छ भने चाहिँ ऊ त एडिक्सन, उसको डिफ्रेन्ट छ नि त, उसको लाइफस्टाइल डिफ्रेन्ट छ नि त यार।
ऊ त मेन्टली डिफ्रेन्ट स्टेटमा छ।
म र मेरो साथी सँगै बसिरहेको छु होइन, सँगै खाइरहेको छु, सँगै हाँसिरहेको छु, उसले गएर सुसाइड गरिदियो कि। उसको मेन्टल हेल्थ स्थिति मेरो जस्तो होइन रहेछ, खाना नि एउटा खाना खाइरहेछ होइन, एउटै स्कुल पढेको होइन, एउटै कथा, एउटै व्यथा, एउटै बाइक वरिपरि हिँडेको होइन। म चाहिँ अनि हाँसेर बसिरहेको छु, ऊ पनि हाँसिरहेको छ, तर बेलुका चाहिँ ऊ सुसाइड गरिदियो, त्यसले यस्तो यस्तो गर्यो नि थाहा भयो तँलाई भन्दा त अब कसरी बुझाउने मैले त्यहाँको मान्छेलाई ऊ यस्तो यस्तो कुरामा सफर भइरहेछ भन्नु। जब ऊ सम्बन्धित ठाउँमा पुग्छ त्यो ठाउँले उसलाई पत्ता लगाइदिनु पऱ्यो नि त। यसको लागि रिह्याब सञ्चालक पनि पर्फेक्ट तरिकाले प्रेजेन्ट हुनु पऱ्यो। फेरि हाम्रो चाहिँ दाढी पालेको छ, कपाल पालेको छ होइन,
हजुर,
यसले नथी लाछ, नाकमा बुलाकी लाछ, कान यस्तो गरेछ भन्छ क्या। अनि म त यो कुरा फेस गरेको मान्छे हो नि त, तपाईँ हो यहाँको? अँ म मै हो यस्तो यस्तो। अनि साँच्चीकैको रियालिटी त देश बिगार्ने त ढाका टोपी र दौरा सुरुवाल लाउनेले होइन त। आज पनि दाढी कपाल ट्याटु होइन, मैले एज अहिलेको कन्डिसनमा मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश जानुको कारण त ढाका टोपी र दौरा सुरुवालै हो नि त होइन।
सुट लाउनेले नभन्नु। हजुर, हो
तपाईँ अहिले पनि कतिपय प्रहरी चाहिँ एसएसबी कार्यालयहरू जानुहोस्, हाफ कोट लाएर तपाईँलाई छिर्न दिँदैन,
हो, त्यो
चस्मा माथि राखेर बोल्यो तल राख्नुहोस् भन्छ, मुन्द्रा खोल्नुहोस् भन्छ होइन। मान्छेको सोचमा कस्तो छ, मान्छे चाहिँ कतिको ज्ञान छ, कतिको शिक्षित छ भन्ने कुराहरू छैन त्यहाँ। ऊ के कुरा, ऊ गर्मी छ, ऊ हाफ कोट लगाएर आउँछ नि त यार। भाइले समरमा इन्टरभ्यू लियो त मलाई म के जिन्स सिन्स लगाएर आउनु त होइन नि त होइन। मान्छेलाई चाहिँ लुगाले जज गर्ने, कपालले जज गर्ने, ट्याटुले जज गर्ने, उसको बोलीले जज गरिदिने, यो त यस्तो हो भन्, त्यो त पाइएन नि त यार। सरकारले पनि गणतन्त्र यो के भन्छ नि, केमा पनि छैन नि त्यो कुराहरू। ट्याटु दाढी कपाल पाल्ने, ट्याटु हान्ने रङ अनि सुटेड बुटेड ढाका टोपी दौरा सुरुवाल लाउने राइट त भनेको छैन होला नि त यार।
तर मोस्ट अफ the cases हामीलाई आउटलुकद्वारा नै मान्छेले जज गर्छन्।
जज गर्छ।
यो एकदमै दुःख लाग्दो कुरा छ।
अनि यो कुरा चाहिँ 20-25 वर्ष अगाडि भनेको छ क्या हरेक ठाउँमा, don't look at the messenger, look at his message भनेर क्या।
हजुर,
समाचारको भन्ने व्यक्तिलाई मात्रै समाचार सुन न, समाचार भन्ने व्यक्ति हेर्ने बानी छ हाम्रो। फेरि त्यो बानी छ, मलाई कर्ट कोबेन मनपर्छ, गन्स एन्ड रोजेस मनपर्छ, फलाना फलाना लिल वाइन मनपर्छ होइन, यो मनपर्छ, उनीहरूको ड्रेसअप मन परायो क्या, उनीहरू जस्तो कपाल पाल्ने, उनीहरू जस्तो जिन्स लगाउने, अनि उनीहरू जस्तो स्टाइलले हिँड्न मन परायो। त उनीहरूको म्युजिक थाहा छ त कति मार्मिक छ होइन। अब यो सुन्छ भन्छ, यो सुन्छ, तर त्यसको म्युजिक लिरिक्स त थाहा छैन नि त। त्यो लुगा लगाउने त्यो मान्छेलाई त्यो लिरिक्स थाहा हुँदैन क्या, के भने त यो फलानु फलानु गीतले भनेर थाहा छ, तर उसको चाहिँ लाइफस्टाइल चाहिँ थाहा छ क्या, यसरी हिँड्यो भने चाहिँ अलिकति कुल देख्छ।
हो, यो खायो।
त्यो कारणले पनि हो मान्छेले जज गर्नु होइन। तर अब स्टप डुइङ this things.
एकदमै दाइ, म पनि यसमा सहमति राख्छु र धेरैचोटि मैले पनि फेस गरेको छु यो कुराहरू। तर it's okay होइन, अब कसले कसरी बुझ्छन्। म चाहिँ अहिले यो स्टेटमा छु लाइफको, सबैले आफ्नो तरिकाले बुझ्न पाइयो होइन, ठिक छ, you are allowed to do that भन्छु मैले चाहिँ।
पाइयो पाइयो, ठिक छ।
र पहिला पहिला अलिकति अप्ठ्यारो पनि लाग्थ्यो म आफैलाई पनि, अनि किन यस्तो लिन्छन् भने। अहिले म त्यो फेरि क्रस क्वेसन पनि गर्न चाहन्न, म एकदमै ठिक छ, तपाईँ जे चाहनुहुन्छ, जसरी लिनुहुन्छ, जसरी सोच्नुहुन्छ, तपाईँको जीवन होइन, तपाईँको विचार, अगाडि बढ्नुहोस्। र अर्को कुरा हामीले स्कुलिङतिर फेरि दाइ मेन्टल हेल्थ आयौँ, स्कुलिङतिर आउँदाखेरि अब हेल्थ मिनिस्टरकै कुरामा छौँ है, त्यहीँ छौँ हामी, यही सेरोफेरो छौँ। एउटा सब्जेक्ट छुट्टै नै त यो परिस्थितिमा, किनकि मेन्टल हेल्थ डिजिज भनेर चाहिँ तपाईँको मेन्टल हेल्थ समस्या यो डिजिज हो भनेर नै उनीहरूले कन्सिडर नगरिदिएको अवस्थामा काइन्ड अफ कन्सिडर नभएकै हो नि त, नभए त तपाईँको हेल्थ मिनिस्टरमा आउँथ्यो होला होइन। नभएपछि मलाई गभर्मेन्टबाट ठ्याक्कै मैले त्यो आशा त गर्न सक्दिनँ कि एउटा सब्जेक्ट नै रन गरोस् एडिक्सनको होइन, तर मलाई के लाग्छ र के सम्भव छ जस्तो लाग्छ भने अझै पनि हामी जति पनि सेन्टरहरू छौँ र यो क्षेत्रमा काम गर्नुहुने एक्टिभिस्टहरू हुनुहुन्छ, उहाँहरूले के कुरामा चाहिँ जोड दिन सक्यो र प्रायोरिटाइज गर्न सक्यौँ भने हामीले हेल्थ सब्जेक्ट त छ नि अलि पनि होइन, त्यसमा जे होस् यो एडिक्सनको कुराहरूलाई पनि एउटा च्याप्टर राखिदिन सक्यौँ भने पनि धेरै हदसम्म केही नहुनुभन्दा त केही पनि नहुने मामाभन्दा कानो मामै जाति भने जस्तो त्यो पनि हुन्छ होला जस्तो लाग्छ है।
शिक्षातिर त्यो राखे तापनि फस्ने मान्छे फस्छ होइन।
एकदम एकदम
राम्रो फ्यामिली ब्याकग्राउन्ड अनि राम्रो अलिकति चाहिँ गाह्रो फ्यामिली ब्याकग्राउन्ड होइन, अलिकति ठुलो स्कुल पढ्ने, सानो स्कुल पढ्ने, गभर्मेन्ट स्कुल पढ्ने भन्ने त हुँदै हुँदैन। यो रोग जुनै पनि प्रकारको, जुनै पनि वर्गको, जुनै पनि किसिमको व्यक्तिमा लाग्न सक्छ एडिक्सन भन्ने कुराहरू।
हजुर एकदम एकदम
तर मेरो दायित्व के त यार, मेरो इफोर्ट खै त?
हो हो
सरकार र सुधार केन्द्र चाहिँ हातमा हात मिलाएर चाहिँ एउटै सिक्काको दुई पाटा भन्छ नि हामीले, त्यसरी नै इक्वली चल्नु पऱ्यो नि त।
हो
अहिले हरेक चाहिँ सेक्टरमा नगरपालिका छ, हरेक सेक्टरमा चाहिँ सुधार केन्द्र छ, हरेक नगरपालिकामा एउटा सुधार केन्द्र छैन, दुईवटा तिनवटा सुधार केन्द्रको मान्छेलाई ट्रेन गराएर स्कुलमा बोल्न लगाएर होइन, राम्रोसँग चाहिँ बुझाएर हरेक स्कुलमा के हुनै पऱ्यो शिक्षा।
हो छ हो। हरेक फ्राइडे गर्दा पनि भयो।
हरेक Friday, Saturday, Sunday, Monday, whatever the days goes होइन, तर you should हुन्छ नि be there and talk about addiction.
हो हो,
अब यो चाहिँ आजको दिनमा एकदम पावरफुल उसमा पुगिसकेको छ।
यो चाहिँ हाम्रो जिम्मेवारी हो, प्राथमिकतामा हुनुपर्छ यो कुरा।
हो, जिम्मेवारी हो, हुनुपर्छ।
अब
देश बनाउने युथ हो नि त।
हो एकदमै
नेपालमा त राम्रो पढे लेखा जति सब विदेश पलायन भइसक्यो, काम गर्न सक्ने जोस जाँगर भएको पनि विदेश पलायन भइसक्यो। यहाँ बसेकोहरू गर्न खोजिरहेकोहरू डिप्रेसन, फ्रस्ट्रेसन, कुनै न कुनै औषधि केही न केहीमा चाहिँ अड्किरहेछ नि त।
हो,
यो त देशको मुद्दा भइसक्यो। जाग सरकार तिमी भन्नु बेला भइसक्यो।
एकदम एकदम दाइ। अब यसैमा एउटा कुरा जोड्न चाहेँ मैले, अघि पनि कुरा बिचमा आएको थियो यो ट्रिटमेन्टको कुराहरू लिएर होइन। ट्रिटमेन्ट गराइरहँदा इन्टेन्सन सधैँ सेन्टरको यही रह्यो र सञ्चालकहरूको यही रह्यो कि हाम्रो भाइ बहिनीहरूले हामीसँग रहेको उपचारमा हुनुभएको भाइ बहिनी बाहिर गएर राम्रो गरोस्, सफल होस् होइन, अगाडि बढ्न सकुन् भन्ने इन्टेन्सन हो। त्यसमा दुई मतै भएन, दोस्रो विचारै छैन। तर पनि उनीहरूले उपचारमा रहँदा धेरै बुझेको जस्तो एक्ट गर्नुभए पनि अथवा त्यसरी एक्ट गर्नुभएको राइट वेमै, पोजिटिभ वेमै एक्ट गरिरहनु भएको छ होइन, अथवा कतिले चाहिँ अब त्यहाँ हुँदा चाहिँ एकदम राम्रो प्र्याक्टिस देखिन्छ होला, उनीहरूले हामीलाई म्यानिपुलेट गर्नु खोजेको होइन होला। मैले यो भन्दिनँ कि म्यानिपुलेट गरेर अथवा त्यो अर्कै खालको एक्टिङ गरेर भनिनँ होइन, त्यो राइट मानेमै उनीहरूले गरिरहनु भएको छ भित्र हुँदाखेरि। तर बाहिर जानु भइसकेपछि होइन, कति केसेस छ, रिल्याप्स केसेसहरू छ नि त होइन। अब तपाईँले
रिल्याप्स र रिकभरी त राइट र लेफ्ट सँगसँगै हो।
हजुर हजुर हो, अब यसमा चाहिँ तपाईँले हामीले रिल्याप्स केसेस पनि सकेसम्म म्याक्सिमम् कसरी अभोइड गर्न सकिन्छ र यो कसरी चाहिँ सम्भव छ भन्नेमा तपाईँको ओपिनियन के छ दाइ?
एउटा टिचरले क्लासमा सबै बच्चालाई एउटै इक्वल पढाउँदैन।
एकदम
यो बच्चा चाहिँ अलिकति ज्ञानी छ, यसलाई चाहिँ बेसी पढाउँछु, यो बच्चा चाहिँ ज्ञानी छैन, यसलाई चाहिँ अलिक कम पढाउँछु भन्ने त होइन नि त। एउटा शिक्षकले क्लासमा सबैलाई बराबर पढाउँछ, तर पास र फेल त विद्यार्थीको हातमा हुन्छ नि त यार, होइन त?
करेक्ट हो,
अनि मैले एउटा चाहिँ घरभित्र सबैलाई बराबरको उपचार दिन्छु हो। अब उसलाई बाटो देखाउने, यो बाटो हिँड, यो बाटो नहिँड भन्ने त हो नि। यसरी गर्नुपर्छ भाइ, मैले यसरी गरेँ, मलाई हेर, ऊ फलानालाई हेर, यस्तो हामीले यसरी गरिरहेको छु भन्ने कुरा हो नि त। ऊ त्यहाँबाट गइसकेपछि चाहिँ यो कुरामा ब्याक भएन भने त उसको रिल्याप्स हुने चान्सेस त 95% हो नि त। 5% त मिराकल हो, अब के के हुन्छ मान्छेको लाइफमा होइन, होइन र भाइ? एउटा मलाई मेरो क्लास टिचरले पहिला पढाउँदाखेरि इक्वल पढाउँथ्यो नि होइन, अलिकति प्रेसर गर्थ्यो होला बरु कमजोरलाई होइन, र बराबर पढाउने होइन र।
एकदम
अनि स्कुलमा त्यो कुरा लागु हुने, अनि सुधार केन्द्रमा त्यो कुरा लागु नहुने। अलिअलि सुधार केन्द्र, मैले अघि पनि भने, सुधार केन्द्र चलाउने हो भने चाहिँ मेरो कर्म हो। मान्छे सुधार्छु भनेर हिँडेको मान्छे भएपछि मेरो कर्म हो, मेरो धर्म हो, अब यही हो मेरो जिन्दगी भनेर हिँडेको मान्छे हो नि त म त। मेरो लागि त मन्दिर हो नि त सुधार केन्द्र होइन। कसको लागि के हो मलाई थाहा छैन। आज मेरो आमा चाहिँ ढुक्कले राति सुत्नुको कारण के हो भन्दाखेरि म सुधार केन्द्र छु भनेपछि ढुक्कले सुत्छ नि त। कहाँ लड्यो कि मऱ्यो कि के गर्यो भन्नु परेको छैन नि त होइन र? मेरो कर्म हो, मेरो धर्म हो, मेरो लागि मन्दिर हो सुधार केन्द्र। अनि यो कुरालाई लिएर म सिरियस पनि छु, म सिरियस तरिकाले उपचार दिइरहेको छु, म कन्टिन्यू निरन्तर लागिरहेको छु, गलतलाई गलत सहीलाई सही भन्न सक्ने भएको छु। त्यही हो मेरो आजको दिनको उपलब्धि भाइ। अघि फर्स्टमा सोधेको क्वेसन
यो सौभाग्य पनि हो, अहोभाग्य पनि हो दाइ। अब मैले यहीँ रहेर फेरि यसैमा थोरै स्ट्रेस गर्न चाहेँ। पढाउँदाखेरि टिचरले एउटै इन्टेन्सनका साथ एउटै तरिकाले सबैलाई इक्वल्ली बिहेभ गर्नुहुन्छ, त्यही तरिकाले पढाउनुहुन्छ कि मेसेज डेलिभर होस्, त्यहाँसम्म पुगोस्, मबाट त्यहाँसम्म पुगोस् भन्ने उहाँले त्यो प्र्याक्टिस हो, त्यो इन्टेन्सन हो, होइन? र सुधार केन्द्रमा पनि सञ्चालक टिमले त्यही हिसाबले उनीहरूले म्याक्सिमम् फाइदा लिन सकोस्, सबैजना राम्रो भएर जाओस् भन्ने मनसाय हो, होइन? यो कुराहरू छँदैछ र यही अभ्यासमा छौँ, यही गरिरहेछौँ हामी वर्षौँदेखि। अब मैले एउटा कुरा जोड्न चाहेँ दाइ, हामी जो ड्रग्स अब्युज गरिरहेछौँ त्यो मान्छेहरू त एकदमै ग्रोस मेन्टल स्टेटमा हुन्छ, त्यसमा त दुई मत छैन, तपाईँ त्यसलाई नकार्नुहुन्न, होइन? किनकि हामी कुनै समय त्यस्तै मान्छे थियौँ।
हो।
कसैले यो राम्रो बाबु तिमी नराम्रो भन्यो भने होइन, म नै राम्रो, म नै सही, सब दुनियाँ गलत, सबैजना रङ बोलिरहेछन्, म जति राइट मान्छे कोही पनि होइन, म यो कारणले गर्दा राइट छु, मसँग लाइफमा यस्तो एक्सक्युजेसहरू छ, त्यही भएर म यस्तो फल्ना ढिङ्गाना विभिन्न बहानाहरू छन्, विभिन्न कारणहरू छन्, उसँग त्यो पहाडै छ बहाना र कारणहरूको, होइन? र ऊ राइट हो फेरि। तर त्यो खालको ग्रोस माइन्डसेट छ, एकदमै नेगेटिभ माइन्डसेट भनौँ, होइन, छ। अब यसमा चाहिँ हामीले प्रोग्राममै रहेर उपचारमा आएर त्यो मान्छे सक्सेस हुनको लागि त त्यो माइन्डसेट, त्यो मेन्टालिटी पनि बिस्तारै टर्न हुँदै जानु गएर भोलि पोजिटिभ स्टेटमा अथवा भनौँ हेल्दी स्टेटमा, अझ हिजो अनहेल्दी स्टेट थियो, आज गएर हेल्दी स्टेट भएपछि न तपाईँले म यहाँ रङ रहेछु, म यहाँ राइट रहेछु, होइन, मैले यो गर्नुहुन्न, यो कुरालाई मैले कन्टिन्यू गर्नुपर्छ भन्ने त्यो स्टेटमा पुग्ने हो, होइन? भनेपछि यहाँ चाहिँ त्यो माइन्डसेट, त्यो मेन्टालिटी, त्यो कन्सियसनेसलाई त्यो पल्टाउने काम अभ्यासमा कसरी हामी लागि परिरहेका छौँ, थोरै तपाईँले तपाईँकै भित्र रहेर, होइन, तपाईँको आफ्नो कस्तो छ, अब सबैको एउटै अभ्यास नहुन पनि सक्ला, होइन?
म चाहिँ धन्यवाद है भाइ। ओहो भाइको त कस्तो त्यो क्वेसन पनि कस्तो पावरफुल पावरफुल क्वेसन हो कि होइन। सुधार केन्द्र, रिह्याब, सुधार केन्द्र रिह्याब भइरहेछ अहिले होइन।
हो
मैले अघि भने मन्दिर हो यो त्यो भनेर भने मेरो लागि काम गर्यो, मलाई गर्यो होइन।
हो हो
अरूलाई चाहिँ अरू तरिकाले काम गर्न सक्छ है फेरि होइन, तर त्यसको मतलब यो त्यो भन्ने चाहिँ होइन, कसैलाई नकारात्मक प्रभाव नपरोस् होइन।
हो हो हो
तर भाइ सुधार केन्द्र बसेपछि मेरो रिह्याब बस्छौ भने चाहिँ फुल डिसिप्लिन हुनु पऱ्यो। सबभन्दा फर्स्ट प्रायोरिटी गोल्डन गेटको के हो त भन्दा डिसिप्लिन र सरसफाइ, क्लिन एन्ड सेरेन भन्छ नि हामीले पहिला होइन। त्यसरी चाहिँ बस्नु पऱ्यो पहिला सुरुमा होइन।
हो
अनि त्यसपछि फुल्ली टोटल्ली प्रोग्राममा बस्नु पऱ्यो। प्रोग्राम भने के त?
प्रोग्राम नै जिउनु पऱ्यो नि,
प्रोग्राम भने के त? हामी अनसिभिलाइज टाइपले हिँडिरहेका मान्छेलाई सिभिलाइज बनाउनको लागि एउटा 10 to 5 अथवा 6 to 10 एउटा रुटिनमा राखेको मात्रै हो। त्यो रुटिनलाई कन्टिन्युटी दिनु पऱ्यो। हिजोको दिन एउटा दुर्व्यसनी केटा र केटीलाई सोध्नु, उसको मनमा होइन उसको आमाप्रति सबभन्दा धेरै माया छोराछोरीमा उसलाई नै हुन्छ क्या, त उसको मुखमा व्यवहारमा केही पनि छैन नि त होइन।
छैन।
सिम्पल कुरा हो यो होइन, कतिले बुझ्ला नबुझ्ला होइन, तर जो मान्छेलाई चाहिँ यो समस्या परेको छ नि त्यो मान्छेको मनमा आमा बुवाप्रति साँच्चीकै माया छ के, छालै काटेर दिए पनि म दिन्छु भन्ने टाइपको छ क्या त्यस उसको चाहिँ। अरू पनि छ होइन, तर हाम्रो मनमा छ।
हो,
किन भने यो कुरा गरेको भन्दा मेरो मनमा मेरो आमाप्रति एकदम धेरै माया छ, तर मेरो व्यवहारमा छैन क्या।
करेक्ट।
मैले एउटा चिन्दै नचिनेको केटीलाई चिन्दै नचिनेकोलाई I love you चाहिँ भन्न सक्छु म होइन, ओहो यो लभ पारौँ भन्न सक्छु होइन, तर मैले मेरो आमालाई I love you भनेको छु त कहिले? मेरो अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ भाइलाई म आज क्लियर गरिदिन्छु, पुरै क्रिस्टल क्लियर गरिदिन्छु। सुधार केन्द्र भनेको लागु पदार्थ अथवा रक्सी खाने मान्छेलाई मात्र राख्ने ठाउँ होइन। मेरो छोरा त लागु पदार्थ पनि खाँदैन, रक्सी पनि खाँदैन, चुरोट पनि खाँदैन, गाँजा पनि खाँदैन, तर ऊ घरमा चाहिँ राम्रोसँग टाइम दिँदैन, उसको चाहिँ अरू नै कुराहरू छ, सेक्सुअली कुनै कुरामा एक्टिभेटेड भएको छ, कतिपय छ नि त अहिले होइन, चाहिँ फलाना फलाना एभ्री टाइम एभ्री डे चाहिँ उसले चाहिँ नयाँ नयाँ ग्याम्बलिङतिर लागेको छ, कुनै नकारात्मक जुन कुराले गर्दा उसलाई चाहिँ नर्मल लाइफ बिताउन गाह्रो भइरहेछ, केही नखाए पनि त्यो पनि एउटा समस्या हो नि त।
छ छ, करेक्ट
सुधार केन्द्रभित्र बानी र व्यवहार समस्या भएको मान्छेलाई लिएर आउने हो रिहेबिलिटेसन भनेको चाहिँ। यो प्रोग्रामले चाहिँ तिमीलाई कुनै पनि प्रकारले फेरि रिह्याबभित्र लागु पदार्थ नखाऊ, ड्रग्स नखाऊ, ट्याप नखाऊ भनेको छैन है, फेरि भन्दैन उनीहरूले। बानी र व्यवहारमा फोकस गर्छ, चाहे त्यो 12 स्टेप्सको कुराहरू होस्, नार्कोटिक एनोनिमस अन्तर्गत चाहिँ भित्र त हुने त त्यही त हो, नार्कोटिक एनोनिमस अन्तर्गतको प्रोग्राम हो नि त। 12 स्टेपले के भनेको थाहा छ कसैलाई? फर्स्ट स्टेपले आजकलको नयाँ जेनेरेसनलाई रिह्याब बस्ने, I admit that I am powerless over my addiction, that my life has become unmanaged भनेको छ। यो भनेको के हो? मैले स्वीकार्नु पर्यो यो एडिक्सनको कारणले, जुन मेरो बानी व्यवहारको कारणले गर्दाखेरि जुन ममा आएको छ त्यसले गर्दा मेरो लाइफ अनम्यानेज भएको छ, यो कुरा मैले स्वीकार्छु भनेर चाहिँ भनेको छ। यसलाई प्र्याक्टिस गरेको छ त? छैन नि त प्र्याक्टिस गरेको होइन। अनि गड ग्रान्ट the सेरेनिटी भन्ने प्रेयरहरू छ। प्रेयर कहिले बुझेको छौ होइन? स्कुलमा त प्रेयर पढ्यो होला, के के गर्यो होला, यो पनि स्कुलै हो क्या यो होइन।
करेक्ट,
अब चाहिँ सोसलाइजतिर हुनको लागि तिमी फेरि लाइफ रिस्टार्ट गर्न आइसक्यो भाइ बहिनी दाइ दिदी आमा बुवा होइन। अब तिमीले चाहिँ यो ढाँचामा आफूले आफूलाई ल्याउन जरुरी छ। हिजोको दिन बिहान उठ्ने बित्तिकै जुरुक्क उठेर चाहिँ लुगा लगाएर बाइक स्टार्ट गरेर हिँड्ने मान्छे हो नि त म। अहिले बिहान उठेर कहाँ के भइरहेछ, खाना कसले खाए, के खाए, टाइम टेबलमा यो कुरालाई त कन्टिन्यू दिनु पऱ्यो नि त यार।
पर्यो
एक दिनमा recovery is not overnight, it's not a hot cake के होइन।
हो।
एक दिनमा एकछिनमा हुने कुरा होइन यो त प्रयास हो। तर यो प्रयासलाई कसरी बुझ्छौ? रमाइलो गर्दै हाँसी खेली होइन, कुन तरिकाले बुझ्छौ त? त्यो तरिकाले अगाडि बढ्छौ कि अथवा चाहिँ तिमी चाहिँ नेगेटिभ भएर चाहिँ होइन मलाई ठिक लागेन, यो ठिक लागेन। तर तिमी कुनै न कुनै दिन त एउटा सङ्घर्ष यो चिजबाट त के हुन्छ भन्दाखेरि लास्टमा तिमी कि जेल जान्छौ, तिम्रो बानी व्यवहारको समस्या छ नि त, तिमी जेल जानु पर्यो होइन भने तिमी चाहिँ मेन्टल्ली केही कुराहरू फिजिकली डिसअर्डर भएर चाहिँ हस्पिटलमा हस्पिटलाइज भएर लाइफ टाइम रिग्रेट भएर चाहिँ एउटा कुनामा थन्किन्छौ, नभए you will die. यो तिनवटा अप्सनलाई साइड लगाउने कि you want to go and rehabilitate yourself and you go हुन्छ नि, ब्याङ विथ the new बिगिनिङ्सहरू। How would you like to live your life? जे रोप्छौ त्यही फल्छ भाइ।
That is your choice होइन।
यस,
अनि दाइ एकदमै राम्रो कुराकानी पनि भयो, हुँदैछ। हामी समयको पाबन्दीले अन्तिम अन्तिम अवस्थामा पनि छौँ।
ल फेरि पछि next time we'll talk about more होइन।
हजुर ठिक छ, तर जाँदा जाँदै के पनि छ भने एउटा अझै पनि मेरो कौतूहलता, रिह्याबमा साथीभाइहरू बस्नुहुन्छ, दाजुभाइ दिदीबहिनी जति पनि बस्नुहुन्छ रिह्याबमा उपचारको लागि ट्रिटमेन्टको लागि बस्नुहुन्छ। अनि 6-7 महिना जति पनि बस्नुभयो, एक वर्षै बस्नुभयो, त्यो नखाने पिरियड जुन छ त्यहाँ त खाइन्न होइन, खाँदैनौँ हामी। त्यो त कतिले चाहिँ त्यसरी पनि बुझ्दो रहेछ, त्यहाँ खाना दिइन्छ हो भन्ने पनि रहेछ, फेरि त्यो कुरालाई छोडिदिउँ। तर अब यो मान्छे, यो बिरामी जो उपचारमा छ, उसले त्यो समय पर्टिकुलर टाइम पिरियड चाहिँ खान पाएको छैन, खाएको छैन, अभ्यासले प्रोग्रामले होइन। अब ऊ डिस्चार्ज हुने समय आयो, गेट बाहिर पाइला राख्ने बित्तिकै पपअप हुने फर्स्ट थट, अभ्यास छ त्यहाँ, प्रोग्रामले सिकाउँछ हरेक कुरा, अघि तपाईँले भन्नुभएको छ सारा कुराहरू सिकाउँछ होइन। म पावरलेस छु भनेर त समर्पण गर्नु पऱ्यो, तर 6 महिना बसियो, एक वर्ष बसियो, समर्पण गरे हो होइन, प्रोग्राम त फलो गरियो होइन। यसमा the moment you step, put your step होइन आउट अफ the gate होइन, यो फर्स्ट पपअप हुने थट क्या दाइ, त्यसले उसको फर्दर जीवनमा कति महत्त्व राख्छ भन्ने कुरामा तपाईँले कसरी लिनुहुन्छ र कसरी हाम्रो कम्युनिटीलाई, प्यारेन्ट्सलाई क्या स्पेसल्ली?
होइन, रिह्याबबाट निस्किने बित्तिकै एउटा भाइ अथवा बहिनी अथवा दाइ भाइ दिदी दाजुभाइ जो छ हाम्रो चाहिँ उपचारको लागि आउनुभएको व्यक्ति ह्युमन, ऊ निस्किने बित्तिकै सबभन्दा पहिला मेरो धारणा है, मैले बुझेको चाहिँ उसलाई सबभन्दा पहिला जुन कुराहरू उसले गरेको छैन नि, रिह्याबभित्र गर्न नपाएको कुराहरू छ नि, त्यो कुरालाई फर्स्ट प्रायोरिटीमा राख्छ क्या। जस्तै गुड फुड होइन, अथवा प्लेजर सिकिङ, रमाइलो चाहिँ, अनि पुरानो साथी लभहरू छुटेको भेट्न खोज्ने होइन, त्यो कुरातिर रिह्याबबाट निस्किने बित्तिकै मेरो सोच त त्यो हुन्थ्यो कि म मिठो खान्छु, आज चाहिँ आनन्दले सुत्छु होइन, अथवा अबदेखि चाहिँ म शुक्रबार शुक्रबार मात्र जाँड खान्छु, अब म यो सुई सुई ब्राउन सुगर साउन सुगर केही खाँदिनँ होइन, अब म गएर शुक्रबार शुक्रबार फ्राइडे फ्राइडे अथवा महिनामा एकचोटि खान्छु, नर्मल खान्छु भनेको चाहिँ के भन्दाखेरि त्यो चाहना त उसँग लाइफ टाइम हुन्छ नि त, त्यो चाहना चाहिँ उसँग नमरुन्जेलसम्म हुनेवाला छ क्या त्यो खासमा।
हजुर, छ।
तर उसले चाहिँ त्यो भर्खर रिहाबबाट निस्किने बित्तिकै त्यो थट्सहरू बोकेको हुन्छ क्या। यो कुरा नि क्लियराइज त गरिदिनु पऱ्यो नि त। तिमीमा चाहिँ बानी व्यवहार समस्या भएर तिमी आएको हो, अब तिमीले त्यो कुरा खानाले तिम्रो बानी व्यवहार समस्या भएको, त्यो त्यो काम गर्नाले यसरी यसरी जुवा खेल्नाले यसरी यसरी गर्नाले चाहिँ यस्तो यस्तो कुरामा फस्नाले चाहिँ तिमी चाहिँ सुधार केन्द्र आइपुगेको, रिहेबिलिटेसन सेन्टर आइपुगेको भाइ भाइ बहिनी होइन। अब फेरि त्यो कुरालाई चाहिँ प्रायोरिटीमा राख, कसरी त्यो कुरामा फस्यो त तिमी? पहिला पनि त्यही सर्कलमा गयो, यो ठाउँमा गयो, त्यो ठाउँमा गयो भन्ने कुराहरू हुन्छ नि त। अब बिस्तारै हामीलाई चाहिँ फेरि सही कुराहरू सही टाइममा सुन्न मन लाग्दैन। घर जाने यत्रो दिन म 6-6 महिना वर्ष दिनसम्म चाहिँ सुधार केन्द्र बसेर आज थुनेर, अनि आज पनि म घरमा थुनेर बस्नुपर्ने यार भन्ने बानी छ नि त। फेरि आज एक दिन म फ्री भएर हिँड्न नपाउनु भनेर फेरि उसको आर्गुमेन्ट सुरु हुन्छ त्यहाँ।
हो
उसले खाएको छैन, ऊ बिग्रेको छैन, उसले नचाहिने केही गरेको छैन, उसलाई फेरि सुन्न सक्दैन उसले घरमा चाहिँ त्यो कुराहरू होइन। अनि म बाइक चढाएर यत्रो जाममा आइरहेको छु, त्यही भएर मेरो आँखा रातो भइरहेछ। मेरो आमाले, मेरो दिदीबहिनीले, मेरो बाउले चाहिँ मलाई खाएर आएछ क्या हो भनेर सोधिरहेको छ। फेरि यहाँनिर चाहिँ उसको रिस सुरु हुन्छ। तिमीले यत्रो वर्षसम्म दुःख दिएको छौ, यत्रो वर्ष आफूले आफूलाई अनम्यानेज गरेर हिँडिराखेको छौ, अनि तिमी 6 महिना वर्ष दिन बसेर जाने बित्तिकै सबै ठिक हुन्छ त यार। त्यति नै समय फेरि स्ट्रगल गर्नु पऱ्यो नि त यार, त्यति नै समय त्यति नै टाइम लाग्छ नि त। माया तिम्रो परिवारले अन्तिमसम्म गर्छ तिमीलाई, तर तिम्रो परिवारले तिमीलाई विश्वास गर्न अब सक्दैन क्या। यो कुरा त धेरै डरलाग्दो कुरा हो नि त।
हो।
म आजको दिन यो ठाउँमा छु, मेरो आमाले मलाई एकदमै माया गरे भएर हो नि त। मभन्दा अगाडि मेरो छोरा मर्न दिन्न, म त मर्छु, तर मेरो छोरा अगाडि मर्ला कि भन्ने डरले चाहिँ मलाई पटक पटक रिहाब राखिरहेको थियो नि त। मभन्दा अगाडि चाहिँ बाबु तँलाई म मर्न दिन्न है, म मर्न दिन्न है भन्थ्यो क्या मम्मीले। मेरो दिदीबहिनीले चाहिँ ल मेरो भाइ केही नभएसम्म म बिहा गर्दिनँ, केही थियो नि त मेरो परिवारमा होइन समस्याहरू होइन, मेरो कारणले भइरहेकोहरू, कोठाहरू खुल्लै राख्न नमिल्ने स्थिति पुगिसकेको थियो। अनि म रिहाबबाट आउने बित्तिकै सबै कुरा अब विश्वास गरिहाल्नु भने त त्यो कुरा त तिमीले बुझ्ने कुरा हो नि त यार। यो कुरा तिमीले फेरि काहीँ कुनै जस्तै रिहाबबाट गएर रिहाबै फर्किनुपर्छ भने छैन, अरू पनि कार्यक्रमहरू छ, अरू पनि इभेन्टहरू छ, 90 डेज 90 मिटिङ भन्ने कुराहरू छ, अरू पनि ग्रुपहरू छ। काहीँ न काहीँ सेफ जोनमा त इन्भल्भमेन्ट त चाहियो नि त केही समयसम्म, जबसम्म मेरो फिलिङ्स, मेरो काम, मेरो कुनै पनि कुरा स्टेबिलिटी हुँदैन। अनि अर्को कुरा, हिजोको दिन पनि मलाई रिस उठ्थ्यो होइन, आजको दिन पनि रिस उठ्दो रहेछ क्या भाइ। फेरि रिहा बसेर यो त रिसाउन थाल्यो भनेर भन्छ होइन, रिसाउन थाल्यो, यस्तो गर्न थाल्यो, फेरि आएर करायो भन्छ क्या बाबुआमाले। उसलाई रिस हिजो पनि उठ्थ्यो, आज पनि, त्यो फिलिङ्स हो नि त यार। म फेरि आज कोही मऱ्यो म रुन्छु, भोलि केही हुन्छ म फेरि हाँस्छु नि त। फिलिङ्स त चेन्ज हुँदै हुँदैन नि, फिलिङ्सलाई डिल गर्ने तरिका चेन्ज हुने हो नि त। हिजो म घरमा रिसाउँदाखेरि टिभी सिभी फुटाइदिन्थेँ होइन, बाइक साइक हुर्याइदिन्थेँ, छेउमा बोलेको मान्छे पिटेर हिँडिदिन्थेँ, कहिले आफ्नै टाउको फुटाएर आउँथेँ, टाउको भित्तामा हानेर। आजको दिन रिसाउँदा के गर्छु त, हाँस्छु। त्यस्तो नभन्नुहोस् तपाईँले बुझ्नु भएन भन्छु, हिँड्छु। मेरो आमाले त मलाई सधैँ त्यो नजरले त अब हेर्छ हेर्छ नि त यार। 4 घन्टा बेसी दिउँसो आएर सुत्यो भने अझ पनि डराइहाल्छ नि, लो किन आएर अचानक, हिजोसम्म त यो त गाडी साडीमा कामसाम गरेर हिँड्थ्यो यताउता, आज त चुपचाप आएर किन सुत्यो बाबु, के भयो बाबु, डाइरेक्ट भन्न नसकिने पछाडिबाट खोज तलास गर्छ क्या, यो कहाँ थियो, के गरिरहेको थियो भनेर क्या।
गर्छ।
त्यो डर मैले निकालेको हो नि त, त्यो त्रास मैले दिएको हो नि त।
हो,
अनि मलाई रिहाबाट जाने बित्तिकै मेरोमा पप आउट भएको कुराहरूले गर्दाखेरि अनि फ्यामिलीसँगको मिसअन्डरस्ट्यान्डिङ गर्दाखेरि त्यसको समाधान त फेरि त्यो चिज त होइन नि त। हामी त्यसरी लागिरहेको छौँ। तर सिम्पल कुरा खान मन लाएर खाएको हो, कुनै प्रेसरले, कुनै त्यो दबाबले अनि रमाइलोमा खाएको होइन। उसलाई खान मन लाग्यो, उसले खाइदियो खासमा। खानु ठुलो कुरा होइन नि त यार। हिजो हल्लेर हिँड्ने जडिया आज हाँसेर राम्रोसँग काम गरेर हिँड्छ नि, त्यो चाहिँ परिवर्तन हो क्या, त्यो चाहिँ मिराकल हो क्या। मैले गएर फेरि खाएँ भने मेरो समाजमा केही पनि, हिजो पनि ट्यापे आज पनि ट्यापे, हिजो पनि यो सुई हानेर हिँड्थ्यो आज पनि सुई हानेर हिँड्थ्यो भन्छ नि त मलाई, होइन र? तर आज म हिजो सुई हानेर हिँड्ने, हिजो चाहिँ बाटोमा झगडा गर्दै हिँड्ने केटा आज कसैलाई झगडा पऱ्यो सम्झाउने, अब कसैलाई केही पऱ्यो मद्दत गर्ने, ब्लड डोनेसन प्रोग्राममा टोलको सामाजिक कुराहरूमा इन्भल्भमेन्ट हुन्छु भने चाहिँ यो चाहिँ परिवर्तन हो नि त। तिमी त यो कुरामा आउनु पऱ्यो नि त।
एकदम।
You have to change your behavior and attitude. Behavior भनेको बानी, एटिट्युड भनेको फेरि के हो भन्छ सोच क्या,
एकदमै
तिम्रो सोच र तिम्रो बानीमा परिवर्तन ल्याउनु पर्यो। त्यसको लागि अलिकति मेहनत त गर्नु पर्यो नि त।
पर्यो।
मेहनत नगरिकन के हुन्छ? कुन चाहिँ कुरामा मेहनत चाहिँदैन ल भन न त?
That goes without saying दाइ, मेहनत चाहियो।
मेहनत चाहियो। तिमी सुधार केन्द्रबाट निस्किसकेपछि अब तिमी कुन मोडलमा, कुन तरिकाले, कुन स्टाइलको लाइफस्टाइल जिउन चाहन्छौ त, होइन? मेरो हैसियत चाहिँ साइकल चढ्ने छ भने मैले सपना देख्नुपर्छ, मैले मेहनत गर्नुपर्छ मोटरसाइकल चढ्नलाई क्या।
हजुर
घरमा गएर धम्की धाक धम्की दिने, रिस देखाउने, टाउको फुटाउने होइन नि त, होइन?
हो
आफू कम्पेरिजनतिर जानु भएन, आफ्नो जत्रो घाँटी छ त्यत्रै हाड निल्नु पऱ्यो नि त, होइन?
हो
अनि आफूलाई कहाँ सजिलो हुन्छ? राम्रोसँग हेर्ने हो भने अहिले त लगभग लगभग प्रायः हरेक क्षेत्रमा रिह्याबहरू छ, सेफ जोनहरू छ।
हजुर हो
हप्तामा एकचोटि त टाइम दिन सक्छौ नि त।
करेक्ट
हिजो जिन्दगीको सबै कुरा त्यागेर, परिवार त्यागेर, सबै कुरा त्यागेर सबभन्दा बेसी प्रायोरिटी कुनै चिजलाई दिइसकेको छु नि त तिमीले। भनेपछि आज दिन हप्तामा एक घन्टा मात्रै, एकछिन मात्रै, दिनमा 15 मिनट 20 मिनट, अहिले त धेरै कुराहरू छ नि त यार। यही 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 पोडकास्टलाई नै फलो गरे पनि कतिजनालाई सजिलो छ त। ए यसले यस्तो भन्यो उस्तो भन्यो के हुन्छ नि त, उसले आफ्नो मनमा लागेको कुरा राख्छ, तपाईँले रिप्लाई गर्नुहुन्छ, कुनै न कुनै एङ्गलबाट त सुरुवात त गर्नु पऱ्यो नि त, होइन?
हजुर हो
A journey of 1000 miles begins from first step भन्छ नि। हजारौँ माइलको यात्रा गर्नु छ भने पहिलो पाइला त तिमीले चाल्नु पऱ्यो नि त।
हजुर चाल्नु पर्यो।
हो, त्यो पाइला चाहिँ चाल्नु पऱ्यो क्या, आफूले खोज्नु पऱ्यो क्या। जे पनि छ क्या अहिले सुध्रिनको लागि जति पनि ठाउँहरू छन् क्या, सुधार केन्द्रै आउनुपर्छ, यहीँ जानुपर्छ भन्ने छैन क्या। दाजुभाइहरूसँग फोन कल गर्न सकिन्छ, एउटा सेफ जोनमा केही समय, एउटा सेफ तरिकाले, एउटा कम्युनिकेसनमा, कनेक्सनमा त हुनु पऱ्यो नि त, होइन?
एकदम दाइ,
एउटा चेनमा त बस्नु पऱ्यो नि त। तिमीलाई लाइफ इम्प्रुभमेन्ट चाहिन्छ भने, होइन म त्यो पनि गर्दिनँ यो पनि गर्दिनँ भन्छौ भने त अब it's up to you.
एकदमै दाइ, Up to you.
तर addiction is a disease, not a crime, it's not a parenting error. यही हो। हस्, धन्यवाद है भाइ।
धेरै धेरै धन्यवाद दाइ तपाईँको समयको लागि, धेरै राम्रो कुराकानी भयो। अनि फेरि पनि समय मिल्यो, मौका मिल्यो भने फेरि पनि दोस्रो भाग कुराकानी गरौँला हामी।
गरौँला अभियसली।
आज यति भन्दै म डी घिसिङ तामाङ पनि बिदा हुन चाहन्छु। Say no to drugs, yes to life. Jay Nepal. म काङ्ग्रेस चाहिँ होइन फेरि।